ल, यो व्हाइट बोर्ड देखिन्छ नि हैन?
देखिरहेछ सर।
ल, अब आजको क्लासबाट हामी सुरु गर्दैछौँ क्रड अपरेसन्स, ठिक छ? ज्याङ्गो आजबाट सुरु गर्दैछौँ ज्याङ्गो क्रड अपरेसन्स है। अब क्रड अपरेसन्स हाम्रो एकदम बेसिक रिक्वायरमेन्ट हो क्रड अपरेसन्स है। कुनै पनि वेब एपमा, कुनै पनि तपाईँलेहरूले वेबसाइटमा क्रड अपरेसन हुन्छ है। क्रड भन्नाले सी भनेको क्रिएट हो, जहाँबाट तपाईँहरू डेटा क्रिएट गर्न सक्नुपर्छ। फर इक्जाम्पल तपाईँको फर्म्सहरू हुनसक्छ, ठिक छ? फर्म्सहरूबाट के हुन्छ, हाम्रो डेटा क्रिएट गरेर यो क्रिएटेड डेटा चाहिँ म चाहिँ डेटाबेसमा पठाउन सक्नुपर्छ, ठिक छ? आर भनेको रिट्राइभ अथवा कसै कसैले यसलाई रिड अपरेसन्स पनि भन्छन् है। यो रिट्राइभ अथवा रिड भनेको डेटाबेसमा भएको डेटाहरू तपाईँले फ्रन्ट एन्डमा देखाउन सक्नुपर्छ, ठिक छ? डेटाबेसमा भएको डेटाहरू तपाईँले फ्रन्ट एन्डमा देखाउन सक्नुहुन्छ, यसलाई भनिन्छ रिड। यो फर्म्स थ्रु चाहिँ तपाईँले डेटाबेसमा क्रिएट गर्न सक्नुहुन्छ, डेटाबेसमा डेटा पठाउन सक्नुहुन्छ, यसलाई भन्छ क्रिएट अथवा सी। You भनेको अपडेट, ठिक छ? अपडेट भनेको एक्जिस्टिङ डेटालाई चाहिँ तपाईँहरूले डेटाबेसमा पहिले डेटा छ त्यो डेटालाई चाहिँ तपाईँले चाहिँ फर्म थ्रु नै अपडेट गर्न सक्नुपर्छ, ठिक छ? डी भनेको डिलिट। डिलिट भनेको यदि मेरो डेटाबेसमा पहिले डेटाहरू छ भने त्यो डेटालाई मैले डिलिट गर्न सक्नुपर्छ, ठिक छ? क्रिएट, रिट्राइभ, अपडेट र डिलिट, यसलाई भन्छ क्रड, CRUD, CRUD हो। आज हामी यही अपरेसन्सहरू हेर्दैछौँ ज्याङ्गोको सहायताले, ठिक छ? जसलाई हामी भन्छौँ ज्याङ्गो क्रड अपरेसन्स, ठिक छ? अब ढिला नगरिकन हामी जाउँ, हामी नयाँ प्रोजेक्ट बनाउँ, ठिक छ? न्यू फोल्डर ज्याङ्गो क्रड भनेर नयाँ फोल्डर बनाउँ। यहाँनिर अब हामीले गर्नुपर्ने भनेको यहाँनिर कमान्ड खोलौँ, ठिक छ? भर्चुअल इन्भाइरोमेन्ट बनाउँ, python /m venv venv, ठिक छ? ओके, हाम्रो कमान्ड मिलेन, टाइपो मिस्टेक्स। ओके, के
एम ड्यास एम चाहिँ एक स्पेस पछि होला sir.
Okay okay okay, python -m venv venv, okay. ल, हाम्रो चाहिँ भर्चुअल इन्भाइरोमेन्ट बन्दैछ, भर्चुअल इन्भाइरोमेन्ट बन्दैछ। ओके, ल भर्चुअल इन्भाइरोमेन्ट बन्यो। भर्चुअल इन्भाइरोमेन्ट पछि हामी यो इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ, ठिक छ? एक्टिभेट। ओके, एक स्टेप पछाडि आएँ, दुई स्टेप पछाडि आएँ। अब हामी यहाँ चाहिँ ज्याङ्गो इन्स्टल गरौँ, ज्याङ्गो। ओके ओके, हाम्रो ज्याङ्गो चाहिँ इन्स्टल भयो। हुँदैछ हाम्रो ज्याङ्गो इन्स्टल। ओके, हाम्रो ज्याङ्गो इन्स्टल भयो। अब ज्याङ्गो इन्स्टल भइसकेपछि म के गर्छु, म प्रोजेक्ट बनाउँछु। Django /admin start project my project, ठिक छ? यसमा काहीँ कन्फ्युजन भयो भने भन्नु होला है। सिडी म प्रोजेक्टभित्र छिरेँ। अब यसमा त कन्फ्युजन नहुनु पर्ने हो, ठिक छ? Okay, python manage.py start app my app. Okay, हाम्रो एप पनि बन्यो, ठिक छ? ल हेर्नुहोस् त, हाम्रो सबै बनिसकेको छ। अब म मेरो के त यो हाम्रो पहिलाको होला, जेसुकै होस्, अर्को क्लासको पनि हुनसक्छ। ल, यसलाई चाहिँ माई प्रोजेक्टलाई तानेर, ओहो ओहो, ओके, my प्रोजेक्टलाई तानेर म भिएस कोडमा ल्याएँ। कन्फिगुरेसन फाइल अहिलेलाई don't save भनिदिन्छु म। ल, यस I trust author. ल, हाम्रो यहाँसम्म हामीले गरिसक्यौँ। अब हामी के गर्छौँ, सिधै ढिला नगरिकन माई एपभित्र हाम्रो एप इन्स्टल गर्छौँ, my app भनेर। ओके, यो पनि भयो। अब म चाहिँ यहाँ टेम्प्लेटको डिरेक्टरी बनाइदिइहाल्छु। टेम्प अन्डरस्कोर डिआइआर यो हामीलाई चाहिन्छ। क्याप्स लक बेस डिआइआर भित्र अब चाहिँ टेम्प्लेट्स, ठिक छ। ल, टेम्प्लेट्सको यहाँनिर माई प्रोजेक्टभित्र नयाँ फोल्डर बनाऊ। ओके, सरी फर that, यहाँनिर होइन, हाम्रो बेसमा गर्नु पर्यो। ओके, टेम्प्लेट्स, ठिक छ। अहिले हामीलाई केही गर्नु छैन। अहिले म चाहिएपछि मेरो टेम्प्लेट फाइलहरू बनाउँदाखेरि त्यसमा मेरो नामहरू लेखौँला अथवा फाइलहरू बनाउँला। यहाँ म डिआइआरएसभित्र टेम्प्लेटको डिआइआरएसभित्र टेम्प अन्डरस्कोर डिआइआर बनाइहाल्ने। ल, यति भएपछि हाम्रो प्रोजेक्ट बन्यो। अब हेर्नुहोस् है, अब म चाहिँ सुरुमा के गर्न चाहन्छु भनेदेखि यहाँनिर हाम्रो चाहिँ म के गर्न चाहन्छु भनेदेखि हाम्रो व्हाइट बोर्ड कहाँ छ, यहाँनिर छ। हाम्रो सबैभन्दा सजिलो भनेको रिट्राइभ अथवा रिड अपरेसन्स हो, ठिक छ। रिड अपरेसन म के गर्छु भनेदेखि हेर्नुहोस् है, वर्कफ्लो हेर्नुहोस् है। म चाहिँ एडमिन प्यानलमा जान्छु, ठिक छ। एडमिन प्यानलबाट म केही डेटा क्रिएट गर्छु र त्यो डेटालाई इम्पोर्ट रिड गर्छु, ठिक छ। रिड गर्छु मेरो फ्रन्ट एन्डमा, ताकि हामी रिड अपरेसन सकाइहाल्छौँ। हेर्नुहोस् है, अब यहाँनिर हाम्रो एडमिन प्यानलमा डेटा क्रिएट गर्नको लागि डेटाबेस त अब टेबल बनाउनु पर्यो। टेबल बनाउनको लागि हामी के गर्छौँ, मोडल्स डट पाइमा जान्छौँ। हेर्नुहोस् है, हामी कहाँ जान्छौँ, माई एपभित्र यहाँनिर माई एपमा नयाँ फाइल बनाउँछु। ओके, नयाँ फाइल होइन, यहाँ म डाइरेक्ट मोडल्सभित्र गएर बनाउँछु है त। अब हेर्नुहोस् है, मोडल्समा म के को मोडल बनाउँ भनेदेखि के को मोडल बनाउँ, ओके, स्टुडेन्टको मोडल बनाउँछु है त। स्टुडेन्टको मोडल बनाउँछु। ल, क्लास स्टुडेन्ट, यो केबाट इनहेरिट गर्छ, मोडल्स डट मोडलबाट इनहेरिट गर्छ, ठिक छ। स्टुडेन्टको नेम, हजुर,
यस सर भनेको।
ए okay, name equals to models dot, यो कन्फ्युजन त छैन नि होइन, के गरे भनेर अहिलेसम्म?
छैन सर, अब
छैन है, अब कन्फ्युजन हुनु भएन है। Char field max length equals to, हाम्रो क्यार फिल्डमा म्याक्स लेन्थ चाहिन्छ, मलाई नाम चाहिँ 100 क्यारेक्टरको म्याक्सिमम होस्, ठिक छ। हेर्नुहोस् है, अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो क्यार फिल्ड चाहिँ तपाईँको एसक्युएलमा जाँदा कस्तो टाइप बन्छ, भ्यारक्यार बन्छ है। फिल्ड्स Equals to, होइन फिल्ड होइन, नेम भनौँ, अब एज बनाउँछु, age equals to models dot integer field.
Yes sir.
Okay, integer field बनाएँ। इन्टिजर फिल्डलाई मलाई के पनि चाहिँदैन यहाँनिर प्यारामिटर। अनि त्यसपछि created at models dot date time field, date time field. अनि त्यसपछि यहाँनिर auto now add equals to true. अहिले म भन्छु है यो भनेको चाहिँ के हो भनेर। अनि त्यसपछि updated at equals to models dot date time field. अनि यसमा चाहिँ म के गर्छु भनेदेखि अटो now मात्रै गर्छु है, ट्रु। ल हेर्नुहोस् है, यो के हुन्छ भनेर भनिदिन्छु। पहिला हामीले आज एउटा नयाँ प्यारामिटर इन्ट्रोड्युस गऱ्यौँ यहाँ, डेट टाइम फिल्ड। हेर्नुहोस् है, ल यसले के गर्छ भनेदेखि हाम्रो एडमिन प्यानलमा चाहिँ हाम्रो स्टुडेन्ट मोडलमा चाहिँ हामी स्टुडेन्टको नेम एड गर्न पाउँछौँ। यो नेम के हुन्छ भन्दा स्टुडेन्टको नेम एड गर्ने फिल्ड आउँछ, ठिक छ। नेम एड गर्ने फिल्ड आउँछ, यहाँनिर अहिले देखिन्छ नेम एड गर्ने फिल्ड आउँछ। यो एजले के गर्छ, एज भन्ने फिल्ड एड गर्ने ठाउँ आउँछ, एज गर्ने फिल्ड आउँछ। अब यो क्रिएटेड र अपडेटेड भनेको चिज दुई चिज चाहिँ म के होस् भनेर भनेदेखि युजर यो क्रिएटेड एट भनेको चाहिँ मलाई चाहिँ एउटा डेट टाइमको क्यालेन्डर मोडल चाहियो, क्यालेन्डरबाट छान्न पाउनु पर्यो यो क्रिएटेड एट र अपडेटेड एट। अब हेर्नुहोस् है, यो म के चाहन्छु भनेदेखि auto now add equals to true भनेदेखि यो क्रिएटेड एड चाहिँ मैले आफैले हालिराख्नु नपरोस्, यसले चाहिँ अटोमेटिकल्ली एड गरोस्, ठिक छ। क्रिएटेड एट र अपडेटेड एडमा दुवैमा auto now equals to true, auto now add equals to true. यसले के गर्छ भने यो दुवैलाई चाहिँ मैले हालिरहनु नपरोस्। हेर्नुहोस् है, अब यहाँनिर एउटामा एड छ, एउटामा एड छैन। यो भनेको के हो भनेदेखि जब मेरो स्टुडेन्टको अब्जेक्ट जब क्रिएट हुन्छ त्यसको करेन्ट डेट र टाइम यसले अटोमेटिकल्ली हालिदिन्छ, अथवा मैले हाले पनि त्यो सेभ भइसकेपछि मैले चेन्ज गर्न पाउँदिनँ। क्रिएटेड एडमा त चेन्ज गर्न पाउनु भएन नि त। तर अपडेटेड एडमा जस्तै आज मैले स्टुडेन्ट अब्जेक्ट बनाएँ भनेदेखि भोलि मलाई चाहिँ नेम चेन्ज गर्नु पर्यो भनेदेखि यो नेम चाहिँ चेन्ज भएको डेट आओस्, त्यही भएर यहाँनिर अन्डरस्कोर एड छैन। यसले चाहिँ चेन्ज गरेको डेट दिन्छ, यसले चाहिँ क्रिएट गरेको डेट दिन्छ। यसलाई मैले म्यानुअली चेन्ज गर्न पाउँछु, अथवा जब मैले यो स्टुडेन्ट भन्ने अब्जेक्टमा केही चेन्जेस ल्याउँछु तब चाहिँ करेन्ट डेट र टाइम एड हुन्छ। जस्तै सन्डे मैले कुनै स्टुडेन्ट अब्जेक्ट क्रिएट गरेँ भनेदेखि सन्डे 8 PM create गरेँ भनेदेखि यसले सन्डे 8 PM भनेर दिन्छ क्रिएटेड एडले। अपडेटेड एडले पनि सन्डे 8 PM नै दिन्छ। अब मन्डे चाहिँ मैले स्टुडेन्टको नेम चेन्ज गरेँ भनेदेखि क्रिएटेड एड चाहिँ सन्डे 8 PM नै हुन्छ, तर अपडेटेड एड चाहिँ मन्डे 8 PM हुन्छ। बुझ्यो? बुझ्यो?
Yes sir.
Okay, यो मैले सेभ गरेँ। अब म चाहिँ डाइरेक्ट एडमिनमा जान्छु। एडमिनमा अथवा म के गर्छु, यहाँनिर जान्छु, म चाहिँ सुपर युजर बनाउँछु। Python manage.py create super user. Okay, हामीले माइग्रेसन गर्न बिर्स्यौँ, ठिक छ। पाइथन, किनकि सेसनहरूको टेबल त पहिले बन्नु पर्यो नि त।
Yes sir.
manage.py अनि त्यसपछि make migration. Okay, student model बन्यो, ठिक छ। अब माइग्रेट गर्दाखेरि हाम्रो स्टुडेन्ट मोडल पनि हाम्रो टेबल फर्ममा बन्छ र पहिलाको सेसन्सहरू पनि हाम्रो टेबल बन्छ। ल ठिक छ, हेर्नुहोस् त, यो अथ एडमिन कन्टेन्ट टाइप्सहरू सबै सेसन्सहरू सबै केले बनाएको हो? हाम्रो ज्याङ्गोले अटोमेटिकली बनाएको हो। यहाँनिर my app initials भन्यो, कन्टेन्ट टाइप सेसन हाम्रो स्टुडेन्टको खै त मेक माइग्रेसन छैन,
माइग्रेट गरेपछि
होइन माइग्रेट गर्दा
कि हामीले एडमिनमा रजिस्टर गरेनौँ कि होइन?
होइन, एडमिनमा रजिस्टर गर्नु परेन।
त्यो त
पहिला म सर्भर रन गर्छु है त। पहिला Python manage.py run server, त्यसपछि हामी हेरौँला के छ र, ठिक छ।
सर।
हाम्रो ओके, म यसमा गएँ 127। ओके, हाम्रो यहाँसम्म ज्याङ्गो राम्ररी चलिरहेछ। एडमिनमा गएँ म, क्रिएट सुपर युजर गरेको छैन हामीले, छैन। ओके, कन्ट्रोल सी गरेँ, सुपर युजर बनाऊ। ओके, सुपर युजर बनाएँ।
अथवा एडमिन एडमिन बनाउँछु। एडमिन, इमेल एड्रेस चाहिएन, एडमिन बनाएँ मैले, एडमिन, ओके यस गरेँ। अब सर्भर रन गराउँछु। ओके, सर्भर रन गराएँ। म यहाँ जान्छु, एडमिन एडमिन, ओके ल एडमिन हाम्रो बनिरहेछ। अब म चाहिँ मेरो मोडललाई चाहिँ यहाँनिर के गर्छु, रजिस्टर गराउँछु। हाम्रो एडमिन डट पाइमा, एडमिन डट पाइमा के गर्नु पर्यो, हाम्रो क्लास बनाउँछु स्टुडेन्ट एडमिन, स्टुडेन्ट एडमिन। यो म एडमिन डट मोडल एडमिनबाट इनहेरिट गर्छु। अनि त्यसपछि हाम्रो ब्याकएन्डमा के देखियोस्, लिस्ट डिस्प्ले चाहिँ के होस्, हाम्रो टपल्सभित्र नेम आओस्, एज आओस्, अनि त्यसपछि अपडेटेड अन आओस्, अनि त्यसपछि क्रिएटेड अन आओस्। हाम्रो नाम यही हो नि हैन? एकचोटि चेक गरिहालौँ मोडल्समा क्रिएटेड एट रहेछ, क्रिएटेड एट अनि त्यसपछि अपडेटेड एट। ओके, कसको यो खुलिरहेछ माइक? ओके, अपडेटेड एट, ठिक छ। अब के गर्नु पर्यो, माइक खुलिरहेछ। ओके, अब रजिस्टर गरौँ, एडमिन डट साइट डट रजिस्टर, अनि त्यसपछि स्टुडेन्टलाई रजिस्टर गर्नु पर्यो। त पहिला त्योभन्दा पहिला मोडललाई इम्पोर्ट गर्नु पर्यो, ओके न? From dot models import student, ठिक छ। यो स्टुडेन्टलाई मैले इम्पोर्ट गराएँ अनि त्यसपछि स्टुडेन्ट एडमिन, ल सेभ गराएँ मैले। अब म जान्छु मेरो एडमिन प्यानलभित्र, यहाँ म रिफ्रेस गरिदिन्छु। ल स्टुडेन्ट आयो। स्टुडेन्ट आइसकेपछि हेर्नुहोस् त एड स्टुडेन्ट आयो। ल हेर्नुहोस्, नेम, एज, क्रिएटेड एट र अपडेटेड एटको फिल्डै छैन। हेर्नुहोस् है, क्रिएटेड एट र अपडेटेड एटको फिल्डै छैन, किनभने त्यो अटोमेटिकल्ली एड हुन्छ, हामीले अटो now गरेका छौँ नि त। जस्तै यहाँनिर म के गर्छु, निकिता राख्छु, एज 21 राख्छु, सेभ गरेँ मैले। ल हेर्नुहोस् त, यो नेम, एज, अपडेटेड एट र क्रिएटेड एट। हेर्नुहोस् है, अपडेटेड एट। ल हेर्नुहोस्, यहाँनिर अब एउटा प्रब्लम आयो, 1:37 PM। अहिले नेपालमा 1:37 PM छ त। यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् 7:22 भएको छ, हो कि होइन? यो नेपालको टाइम अनुसार 7:22 भएको छ नि त, हो कि होइन? अब मलाई चाहिँ यो नेपालकै टाइम आओस्, ठिक छ, या नेपालको टाइम आओस्। यो युएसको टाइम हो है, बाई डिफल्ट युएसको टाइम देखाउँछ। यो हाम्रो नेपालको टाइम आओस् भनेदेखि मैले लोकलाइजेसन गर्नुपर्छ। लोकलाइजेसन गर्नको लागि म मेरो सेटिङ्स डट पाइमा जान्छु, ठिक छ। My app my प्रोजेक्टमा सेटिङ्स डट पाइमा जान्छु। सेटिङ्स डट पाइमा यहाँ कहीँ कतै जहाँ राखे पनि हुन्छ, हेर्नुहोस् है, कहीँ कतै म के राख्छु, क्याप्स लक टाइम जोन। हेर्नुहोस्, टाइम जोन इक्वल्स टु अनि त्यसपछि एसिया अनि त्यसपछि काठमाडौँ, यो एउटा भयो। अनि त्यसपछि मैले के राख्नुपर्छ भनेदेखि USA_TZ ल इक्वल्स टु ट्रु ट्रु। यो भनेको के हो भनेदेखि टाइम जोनलाई ट्रु गराएको हो यो, ठिक छ। हेर्नुहोस् है, युएससी टाइम जोनलाई मैले ट्रु गराएँ, ठिक छ, ट्रु नै छ हाम्रो टाइम जोन। तर मलाई टाइम जोन चाहिँ के चाहियो, एसियाको काठमाडौँ चाहियो। यो बुझ्यो? यो भनेको
यस सर।
बुझ्यो है। यो बाई डिफल्टमा ट्रु नै हुन्छ, यो बाई डिफल्टमा ट्रु नै हुन्छ, ठिक छ।
सर जस्तै अब हामीले त्यो हुन्छ नि काठमाडौँको भनेर फिक्स गरेर नि त, अब युजरको लोकेसन अनुसार लिन पर्यो, कोही काठमाडौँ होला, कोही इन्डिया होला।
हो, यो ट्रु गरिदियो भनेदेखि बाई डिफल्टमा त्यो आउँछ। यो भनेको युएससी टाइम जोन भनेको चाहिँ हो, त्यसैलाई ट्रु गराउनु भनेको हो, तर अहिले चाहिँ मलाई काठमाडौँको चाहिन्छ भने हो यो है।
Okay sir.
ल मैले सेभ गरेँ, म यहाँनिर गएँ। अब रिफ्रेस गरौँ त, हेर्नुहोस् त 722 देखियो। हेर्नुहोस् है, मेरो क्रिएटेड एट र अपडेटेड एट 722 हो।
Yes sir.
अब म यो निकिता भन्ने अब्जेक्टमा जान्छु र यो म चेन्ज गर्छु, 21को सट्टामा म 19 हाल्छु। हेर्नुहोस् है, मैले अपडेट गरेँ, सेभ गरेँ, हेर्नुहोस् त क्रिएटेड एट 722 नै छ, बट अपडेटेड एट 725 भयो। ठिक छ। Auto now add equals to true र अटो now ट्रुको डिफ्रेन्सेस बुझ्यो?
Yes sir.
बुझ्यो है। ल म अझै एड गर्छु, पेस्ट गरिदिन्छु, म 20 गरिदिएँ, सेभ गरिदिन्छु, एड now गरिदिन्छु, भास्कर गरिदिन्छु, 25 गरिदिन्छु, सेभ गरिदिन्छु है। ल तिनवटा आयो है। अब हाम्रो काम भनेको डेटाबेसमा छ। अब हाम्रो काम भनेको रिट्राइभ अपरेसन, रिट्रिभ अथवा रिड अपरेसन अथवा रिट्रिभ अपरेसन, आरको काम गरौँ। ठिक छ। अब आरको काम गर्नको लागि हामीले रिड केमा गर्ने? अब
भ्युजमा गर्ने।
भ्युजमा गर्ने हो। ओके, भ्युजबाट हाम्रो फ्रन्ट एन्डमा पठाउनु पर्यो नि त। अब म के गर्छु, भ्युजबाट म डेटा तान्छु अनि म फ्रन्ट एन्डमा पठाइदिन्छु, सो that मेरो एचटिएमएल टेम्प्लेटमा मैले देखाउन पाइयोस्। अब यो चिज त तपाईँहरूले थाहा नै छ है त। होम गरेँ मैले, रिक्वेस्ट प्यारामिटर आयो, अनि त्यसपछि students students equals to student अब्जेक्टबाट पहिला म मोडलबाट स्टुडेन्ट अब्जेक्ट तानौँ, from dot models import student. ठिक छ। स्टुडेन्ट चाहिँ के हो त? Student dot objects dot all. यो चिज त हामीले पहिला पनि गरिसकेका छौँ। ठिक छ। Student dot objects dot all गरेँ है। अब म चाहिँ कन्टेक्स्ट प्यारामिटर बनाउँछु, कन्टेक्स्ट प्यारामिटर बनाउँछु अनि म के पठाइदिन्छु कन्टेक्स्टमा, मेरो डिक्सनरी चाहियो मलाई, अनि त्यसपछि स्टुडेन्ट्स STUDENTS students चाहिँ स्टुडेन्ट भयो। यो चाहिँ म कन्टेक्स्टमा पठाइदिन्छु। ठिक छ। अब म चाहिँ रिटर्न रेन्डर अनि रिक्वेस्ट प्यारामिटर फर्स्ट प्यारामिटर, त्यसपछि म कहाँ जान्छु, होम डट एचटिएमएलमा रिटर्न गर्नु। यो एप राखिन्छ भने एप स्ल्यास होम डट एचटिएमएल गर्ने टेम्प्लेटभित्र my app भन्ने फोल्डर बनाउनुहुन्छ भने my app slash home dot HTML भयो। अहिले म केही बनाउँदिनँ, म सिधै होम डट एचटिएमएल गरिदिन्छु है त। म टेम्प्लेट्सभित्र डाइरेक्ट होम डट एचटिएमएल बनाउँदैछु क्या, होम डट एचटिएमएल। अनि त्यसपछि कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट, ठिक छ, कन्टेक्स्ट इक्वल्स टु यो कन्टेक्स्ट। यहाँसम्म बुझ्यो?
Yes sir.
बुझ्यो है। अब हेर्नुहोस् है, यहाँनिर तपाईँको स्टुडेन्ट आएको छ कि छैन भनेर चेक गर्नु पर्यो भनेदेखि यहाँनिर हाम्रो प्रिन्ट स्टुडेन्ट गर्दै पनि हुन्छ। पहिला त्योभन्दा पहिला म युआरएसलाई कन्फिग गरिहाल्छु है त। म माई एपभित्र जान्छु, न्यू फाइल बनाउँछु, urls.py बनाउँछु, ठिक छ। अनि त्यसपछि मेन युआरएलको यो चिज म कपी गर्छु अनि युआरएल्सको माई युआरएल्समा पेस्ट गरिदिन्छु। यहाँ चाहिँ मेरो केही आएन भनेदेखि के आउनु पर्यो, युआरएल्समा यो पनि म कपी गरेँ। ओके, पाथ चाहिँ ओके, यो माई एपको युआरएल हो। केही आएन भनेदेखि भ्युजको पहिला म भ्युजलाई इम्पोर्ट गर्छु। भ्युजलाई इम्पोर्ट गरेँ फ्रम डट भ्युज इम्पोर्ट मेरो भ्युजमा होम भन्नेलाई मैले इम्पोर्ट गराएँ, ठिक छ। अब म होम गराइदिएँ, ठिक छ। अनि त्यसपछि युआरएलको नेम इक्वल्स टु होम, यही गरे हो नि हैन?
Yes sir.
Okay, अरू बेला हामीले के गरेको थियो, फ्रम डट इम्पोर्ट भ्युज गरेको थियो। इम्पोर्ट भ्युज नझुकिनु है, एउटै हो। यो भ्युज गर्नुभयो भने यहाँ भ्युज डट होम गर्नु पर्यो, भ्युज डट होम गर्नु पर्यो, नेम चाहिँ होम छ, ठिक छ। अब युआरएल्सको मेन युआरएल्समा जाउँ, यहाँनिर इन्क्लुडलाई इन्क्लुड गरौँ, ठिक छ। इन्क्लुडमा पाथ चाहिँ यो खाली आयो भने इन्क्लुड my एपको डट युआरएल्स। ओके, अब हाम्रो युआरएल्स पनि कन्फिग गरेँ मैले, भ्युज पनि कन्फिग गरेँ। अब यहाँ हेरौँ त, यहाँ केही मिस्टेक छ? छैन है। अब हेर्नुहोस् है, यहाँनिर मलाई चाहिँ मेरो चाहिँ स्टुडेन्ट अब्जेक्ट आएको छ कि छैन भनेर चेक गर्नु पर्यो भने प्रिन्ट गराइदिन्छु। एसर्ट स्टेटमेन्ट युज गरे पनि हुन्छ। मैले पाइथन पढाउँदाखेरि एसर्ट स्टेटमेन्ट तपाईँलाई पढाएको छु है, पाइथनको एसर्सन्सहरू पढाएको छु, तपाईँको युट्युबमै छ, राखिदिएको छु, त्यहाँ रिभाइज गर्नु होला है। स्टुडेन्ट्स, ल यहाँनिर मेरो स्टुडेन्ट्स अब्जेक्ट आएको छ कि छैन हेरौँ त। जस्तै म चाहिँ के गर्छु, म यहाँ जान्छु, यहाँ 127, ओके, इन्टर हान्यो भने template does not exist, home dot HTML does not exist भने यो होम डट एचटिएमएललाई म बनाइहाल्छु। मेरो टेम्प्लेट्सभित्र न्यू फाइल बनाउँछु होम डट एचटिएमएल। अहिलेसम्ममा मैले केही गरेको छैन, पहिलेकै जस्तो गरेको छु। HTML5, okay, h2 ट्यागमा welcome to the home page, ठिक छ, सेभ गरेँ। अब म चाहिँ यहाँनिर गएर रिफ्रेस गरेँ भने हेर्नुहोस् त, welcome to the home page. अब मैले यहाँनिर रिफ्रेस गर्दा मेरो चाहिँ यहाँनिर कन्टेक्स्ट भेरिएबल चाहिँ मेरो भ्युजले, ए सरी कन्टेक्स्ट भेरिएबल होइन, मेरो चाहिँ स्टुडेन्ट अब्जेक्ट चाहिँ भ्युजले तानेको छ भने यहाँ कन्सोलमा देखिन्छ। हेर्नुहोस् त, क्वेरी सेट हेर्नुहोस् त, student object, student object 2, student object 3, हाम्रो डेटाबेसको तिनवटा स्टुडेन्ट अब्जेक्ट यसले तानेको रहेछ, ठिक छ। भनेपछि भ्युजले काम गरिराखेको छ भनेर बुझ्नु पर्यो, भ्युजले काम गरिराखेको छ। हेर्नुहोस् त, अब मलाई यो चाहिएन, भ्युजले मेरो काम गरिराखेको छ। अब मैले स्टुडेन्ट्स चाहिँ पठाइदिएँ, केमा पठाइदिएँ, स्टुडेन्ट्स भन्ने अब्जेक्ट चाहिँ मैले होम डट एचटिएमएलमा पठाइदिएँ। अब मैले होम डट एचटिएमएलमा यहाँनिर मेरो स्टुडेन्ट अब्जेक्ट आएको छ नि त, यहाँनिर हेर्नुहोस् त, भ्युजमा चाहिँ के भनेर स्टुडेन्ट्स की गरेर डिक्सनेरी आएको छ। मैले स्टुडेन्ट्स गरिदिएँ भने यहाँनिर रिफ्रेस गरौँ, हेर्नुहोस् त, student object 1, student object 2, student object 3 आएको छ। यसमा हेर्नुहोस् है, आएको छ, केही प्रब्लम छैन यहाँसम्म। अब म यसलाई चाहिँ टेबल फर्ममा बनाउँछु। हेर्नुहोस् है, टेबल फर्ममा बनाउँछु। म चाहिँ यहाँ के गर्छु भनेदेखि टेबल बनाउँछु, ठिक छ, टी हेड बनाउँछु, नेम अनि त्यसपछि एज, ठिक छ। ओके, टी हेडभित्र टेबल रो, टेबलभित्र नेम अनि त्यसपछि एज, ठिक छ। यहाँसम्म मिलेको छ कि छैन चेक गरौँ, रिफ्रेस गरौँ। हेर्नुहोस् त नेम स्पेस एज आइराखेको छ है। अब म चाहिँ यहाँनिर के गर्छु, म चाहिँ यहाँ टेबल डेटा चाहियो नि मलाई हैन। अब यसको लागि लुप चलाउँ, पर्सेन्टेज पर्सेन्टेज, यो चिज जिन्जा टेम्प्लेटिङ सिकाइसकेको छु है। फर एसटिडी इन स्टुडेन्ट्स हैन, हाम्रो स्टुडेन्ट्स आएको छ। ओके, पहिला योभन्दा if student, यदि percentage percentage if student object छ भनेदेखि के गरौँ, फर लुप लगाउँ, पर्सेन्टेज पर्सेन्टेज स्टुडेन्ट अब्जेक्ट छैन भने त नो स्टुडेन्ट फाउन्ड भन्नु पऱ्यो नि। स्टुडेन्ट अब्जेक्ट आएको छ भने फर एसटिडी इन स्टुडेन्ट्स है, स्टुडेन्ट अब्जेक्ट आएको छ भनेदेखि okay, for STD in students table data चाहिँ मलाई के चाहियो, एसटिडी डट हाम्रो नेम, यो चिज चाहिँ ठ्याक्क मोडेलसँग मिल्नुपर्छ, एसटिडी डट नेम हुनुपर्छ। ओके ठिक छ, एसटिडी डट एज भने म फर लुप क्लोज गर्छु, पर्सेन्टेज पर्सेन्टेज एन्ड फर गर्छु, अनि त्यसपछि एल्स गर्छु, पर्सेन्टेज पर्सेन्टेज एल्स एल्स गर्छु, अनि त्यसपछि प्याराग्राफ ट्यागमा नो स्टुडेन्ट स्टुडेन्ट्स फाउन्ड गर्छु, अनि त्यसपछि पर्सेन्टेज पर्सेन्टेज एन्ड if. यो गरेको बुझियो?
Yes sir.
बुझ्यो है। ल त्यसो भए जाउँ, हाम्रो स्टुडेन्ट अब्जेक्ट क्याप्चर गरेको छ कि छैन। Okay, Nikita 90, Dipesh 20, Bhaskar 25। Okay, name age ठिकै छ। अब मलाई चाहिँ यो चिज चाहिएन, यो चिज म मेरो कोडबाट हटाइदिन्छु, मलाई चाहिँ यो चिज चाहिएन, ठिक छ। मेरो चाहिँ रिड अपरेसन लगभग लगभग आइसकेको छ। रिफ्रेस गर्छु, हेर्नुहोस् त नेम एज चाहियो, निकिता 19, दिपेश 20, भास्कर 25 हाम्रो आएको छ। अब म चाहिँ के गरिदिन्छु, म कोडमा जान्छु, यहाँनिर ओके, यहाँनिर बडीभित्र स्टाइल ट्याग खोल्छु अनि टेबल टिएचटिडी टिआरमा border 2 pixel solid red, ठिक छ। अब हेरौँ त, रिफ्रेस गरौँ। ओके, अझै मिलेन, नेम एज मिलेन है। यहाँ जाउँ, table THTD, table THTD TR T head टिआरलाई भयो, टी हेडलाई भयो। यदि स्टुडेन्ट्स, if students आएको छ भने for STD in students
table रो भित्र टेबल डेटा हुने होला कि?
Okay,
हो, टेबल रो टिआर
टिआर
भित्र चाहिँ TD.
Control X, okay, control V. यो चाहिँ टी क्याप्स लक टिएच हुनुपर्ने हो, टेबल हेड।
सेभ गरेँ। अब म जान्छु, हेरौँ, refresh. Okay, name is Nikita 19, Dipesh 20, Bhaskar 25 भयो।
Yes sir.
Yes sir.
भयो है। यहाँनिर अब अलिकति यो गेट बुटस्ट्र्याप गऱ्यो भने ओके, डक्समा जान्छु, योनेरि यो कपी गरेर मैले चाहिँ यहाँनिर गएर भी गरिदिन्छु। यो चाहिँ टेबललाई म ओके, यो चाहिँ म कन्ट्रोल एक्स गरिदिन्छु, यो म हटाइदिन्छु। फर्स्ट लाइन चाहिँ डक टाइप HTML नै हुनुपर्छ भने मैले, अनि त्यसपछि यहाँनिर गएर पेस्ट गरिदिन्छु, सेभ गरिदिन्छु, सो that हाम्रो टेबल चाहिँ राम्रो देखियोस्। रिफ्रेस गरिदिन्छु, हेर्नुहोस् त, हेलो निकिता 19, दिपेश 20, भास्कर। अब यो के हदसम्म राम्रो भएर आएको छ। यहाँनिर ओके, मैले चाहिँ यहाँनिर जेट जेट गरिदिन्छु। मैले चाहिँ किन यो जेट जेट गरेँ भनेदेखि यहाँनिर मलाई चाहिँ स्टाइल पनि चाहियो।
स्टाइल।
टेबल एक्स गरिदिन्छु, अनि यो चाहिएन मलाई, भी गरिदिन्छु, सेभ गरिदिन्छु, अनि यहाँनिर चाहिँ यो हटाइदिन्छु, यो पनि हटाइदिएँ, सेभ गरेँ मैले। अब चाहिँ रिफ्रेस गरिदिन्छु। ओके ओके, यहाँनिर भित्तैमा छोयो, यो भित्तैमा छोयो भनेदेखि म के गरिदिन्छु, कन्टेनर ट्यागभित्र राखिदिन्छु, डिभ खोलिदिन्छु, डिभ क्लास कन्टेनर, ठिक छ, कन्ट्रोल एक्स गरिदिन्छु, यो टेबल सकिसकेपछि पेस्ट गरिदिन्छु, सेभ गरिदिन्छु। ओके ओके, हामीले डेटाबेसबाट यो रिट्रिभ गऱ्यौँ। अब हेर्नुहोस् है, मैले चाहिँ सपोज भास्करलाई डिलिट गरिदिएँ, हेर्नुहोस् त, डिलिट स्टुडेन्ट स्टुडेन्ट यस गरिदिएँ भनेदेखि अब मेरो फ्रन्ट एन्डमा हेरौँ, ओके डिलिट भयो। दिपेशलाई डिलिट गरिदिन्छु, डिलिट गो गरिदिन्छु, सेयर गरिदिन्छु। अब हेर्नुहोस् त, रिफ्रेस गऱ्यो भने दिपेश पनि डिलिट भयो। अब निकितालाई पनि डिलिट गरिदिएँ भनेदेखि डिलिट गरिदिन्छु, यस गरिदिएँ भनेदेखि हेर्नुहोस् त, रिफ्रेस गरिदिन्छु, ओके नो स्टुडेन्ट फाउन्ड भनेर आयो। किन भनेदेखि हामीले नो स्टुडेन्ट if ट्यागभित्र नो स्टुडेन्ट found भनेर लेखेको छ नि त। हेर्नुहोस् त, कुनै स्टुडेन्ट अब्जेक्ट आएन भने नो स्टुडेन्ट फाउन्ड भनेर आएको छ। अब तपाईँले यो चाहिँ यहाँनिर राख्नुभयो भने है, माइक खस्यो। यहाँनिर टेबल चाहिँ यहाँनिर एन्ड फरभित्र होस्, अनि एल्स चाहिँ if block चाहिँ टेबल बाहिर होस्, if students भनेर चाहिँ कन्ट्रोल एक्स यहाँनिर राखिदिएँ मैले। यदि स्टुडेन्ट छ भने मात्रै टेबल देखियोस्, स्टुडेन्ट छ भने टेबल देखियोस्, टेबल क्लोज भयो, एल्स नो स्टुडेन्ट फाउन्ड भनेर देखियोस् है त। रिफ्रेस गर्छु, ओके नो स्टुडेन्ट फाउन्ड। यहाँनिर हेर्नुहोस्, म एड स्टुडेन्ट गरेँ, यहाँनिर क्याप्स लक, अरे क्याप्स लक प्रज्ञान लेखिदिन्छु, यहाँनिर 22 लेख्थेँ, सेभ गरेँ भनेदेखि हेर्नुहोस् त यहाँनिर प्रज्ञान आयो। अब प्रज्ञानलाई डिलिट गरिदिएँ भनेदेखि अब के हुन्छ, यो टेबलै हट्छ, नो स्टुडेन्ट फाउन्ड देखाइदिन्छ। डिलिट गरिदिन्छु, यस गरिदिन्छु, हेर्नुहोस् त अब नो स्टुडेन्ट फाउन्ड। ठिक छ।
Yes sir.
ल भनेपछि हामीले के गर्यौँ, हामीले रिड अपरेसन्सहरू गऱ्यौँ, ठिक छ। अब म के गर्छु भनेदेखि जस्तै यहाँनिर यहाँनिर दिपेश गर्छु, यहाँनिर कुनै एज मैले दिएँ, सेभ गरेँ भनेदेखि यहाँनिर रिफ्रेस गर्दा यो आउँछ नि। अब म के चाहन्छु भने म यहाँ फर्म आओस्, यो फर्म चाहिँ म व्हाइट बोर्डमा देखाइदिन्छु है त। यो हाम्रो टेबल छ, ठिक छ, यो टेबल छ, यो नेम अनि एज आएको छ, ठिक छ। यो नेम यो मेरो डेटा छैन भने यो टेबलै देखिँदैन। अब म के चाहन्छु भने फर्म आओस्, यहाँनिर नेम चाहिँ यहाँनिर नेम आओस्, नेम इनपुट गर्ने फर्म आओस् अनि एज इनपुट गर्ने फर्म आओस्। हेर्नुहोस् है, एज इनपुट गर्ने फर्म आओस्, ठिक छ। यो चाहिँ क्रिएट स्ल्यास अपडेट, क्रिएट स्ल्यास अपडेटको लागि है। अब मैले यहाँ सबमिट बटन थिचेँ भने, हेर्नुहोस् सबमिट बटन थिचेँ भने यहाँनिर सबमिट हुनु पर्यो, यहाँनिर सबमिट हुनु पर्यो। यो क्रिएटको लागि हो। अपडेटको लागि के चाहन्छु भनेदेखि मैले यहाँनिर अपडेट थिचेँ भने, यहाँनिर अपडेट यहाँनिर थिचेँ भनेदेखि मेरो चाहिँ यो कुन अपडेट गर्ने हो, यो चाहिँ यहाँनिर आओस् भनेको बुझ्नुभयो। यहाँनिर पहिले लेखेर आओस् सो that मैले यहाँ चाहिँ एडिट गर्न सकौँ। बुझिन्छ?
Yes sir.
बुझिन्छ है। हेर्नुहोस् है, अब यसको लागि के गरौँ भनेदेखि यसको लागि पहिला हामीले यहाँनिर एउटा बटन राखौँ, यहाँनिर एउटा बटन राखौँ, कहाँनिर भनेदेखि यहाँनिर टिएच ट्यागमा एक्सन्स राखौँ है। अनि त्यसपछि टिडी ट्यागमा चाहिँ दुईटा म के राख्छु, दुईटा बटन राख्छु, बुटस्ट्र्यापको बटन राख्छु। हेर्नुहोस् है, बुटस्ट्र्याप जान्छु, यहाँनिर बटन्स राख्छु म। ओके, यो दुईटा बटनलाई मैले कपी गरेँ, यहाँनिर पेस्ट गरिदिन्छु, ठिक छ। यहाँनिर चाहिँ म प्राइमेरीमा चाहिँ के राख्छु भनेदेखि एडिट राख्छु, यहाँनिर डेन्जर राख्छु, रातो आओस्, रातो आओस्। डेन्जरमा चाहिँ म डिलिट राख्छु, डिलिट राख्छु है त। अब हेरौँ त हाम्रो कस्तो छ। रिफ्रेस गरेँ भने एडिट र डिलिट। अब म यहाँनिर के गर्छु भनेदेखि पहिला क्रिएट फर्म निकाल्छु। हेर्नुहोस् है, पहिला क्रिएट फर्म निकाल्छु। यो एडिट र डिलिटमा अहिले म पछि आउँछु, पहिला म क्रिएट फर्म निकाल्छु। क्रिएट फर्म निकाल्नको लागि अब मलाई फर्म्स चाहियो कि चाहिएन भन्नुहोस् त?
चाहियो सर।
फर्म्स चाहियो भनेपछि म जानु पर्यो कहाँ?
पहिला त फर्म बनाउनु पर्यो।
ओके, फर्म्स बनाउनु पर्यो। फर्म्स बनाउनको लागि म माई एपभित्र जान्छु, किनकि फर्म्स डट पाई मसँग छैन। म यहाँ जान्छु फर्म्स डट पाई, ठिक छ। From Django import forms, ठिक छ। From dot models import student, हैन, इम्पोर्ट स्टुडेन्ट। हामीले मोडलबाट स्टुडेन्टलाई इम्पोर्ट गऱ्यौँ, किनकि हाम्रो चाहिँ स्टुडेन्ट कुन मोडलको फर्म बन्नुपर्छ, स्टुडेन्ट मोडलको फर्म बन्नुपर्छ। ल, क्लास स्टुडेन्ट फर्म्स भने मैले फर्म्स डट मोडल फर्म राखिदिएँ, ठिक छ। अब चाहिँ म क्लास मेटा चाहिँ के राख्छु, यो चिज त हामीले पढिसकेका छौँ। Model equals to student model चाहियो मलाई। फिल्ड के के चाहियो मलाई, फिल्ड चाहिँ यहाँनिर चाहियो मलाई नेम चाहियो, यहाँनिर चाहियो मलाई एज चाहियो। ओके, ल यहाँसम्म भयो। अब मैले के गर्नु पर्यो, मेरो कहाँ जानु पर्यो अब?
अब भ्युजमा गएर।
ओके, भ्युजमा गएर स्टुडेन्ट फर्मलाई तान्नु पर्यो।
Sir.
From dot models import student, ठिक छ। मैले ओके मोडल्सबाट होइन, from forms import student forms। ल, स्टुडेन्ट फर्मलाई पनि ताने। अब स्टुडेन्ट फर्म तानेपछि के गर्ने मैले?
हामीले अपडेट भन्ने डिफाइन फङ्सन बनाएर गर्दा।
पहिला क्रिएट गरौँ ल, अनि त्यसपछि क्रिएट गरेपछि चाहिँ अपडेट र क्रिएट एकैचोटि कसरी गर्ने सिकाइदिन्छु, ठिक छ।
हुन्छ सर, हुन्छ सर।
किनकि हामीलाई कस्तो चाहिन्छ भनेदेखि यही फर्ममा क्रिएट पनि हुनुपर्छ, यही फर्मबाट अपडेट पनि हुनुपर्छ, बुझिन्छ। अब तपाईँहरूले कति, अब तपाईँहरूले त्यो ऱ्यान्डमली युट्युब भिडियोजहरू देख्नुभयो भनेदेखि के गरेको हुन्छ भनेदेखि युआरएल्समा चाहिँ अपडेट भनेर पाथ इक्वल्स टु अपडेट यसरी गऱ्यो भने अपडेट डट पाइमा जाने, अपडेट डट पाइ के अरे अपडेट डट एचटिएमएलमा जाने, अनि स्ल्यास क्रिएट गऱ्यो भने क्रिएट डट एचटिएमएलमा जाने।
Yes sir.
यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि भ्युजमा अपडेटको लागि छुट्टै अपडेट भ्यू, ठिक छ, क्रिएटको लागि छुट्टै क्रिएट भ्यू, डिलिटको लागि छुट्टै डिलिट भ्यू, यस्तो गर्नुपर्छ। म चाहिँ के चाहन्छु, मेरो होम भन्ने भ्युजबाट यो सबै काम एकैचोटि गरौँ भन्ने चाहन्छु। बुझ्यो मैले गर्न खोजेको के हो?
Yes sir.
बुझ्यो है। ल, अब त्यसो भए म यहाँ जान्छु, Form equals to student forms, student forms, अनि स्टुडेन्ट फर्म्स ताने मैले। ल, यति मात्रै ताने मैले यहाँनिर। अब चाहिँ if request dot method चाहिँ के छ भनेदेखि पोस्ट छ भनेदेखि, रिक्वेस्ट डट मेथड चाहिँ पोस्ट छ भनेदेखि request dot if form dot, okay, request चाहिँ पोस्ट रिक्वेस्ट छ भनेदेखि मेरो फर्म्स चाहिँ आउनु पर्यो, तर फर्म्सले चाहिँ क्रिएट गर्न सक्नुपर्छ। हेर्नुहोस्, क्रिएट गर्न सक्नको लागि म के राख्छु यहाँनिर request dot post, okay, request dot post. यदि मेरो पोस्ट रिक्वेस्ट छ भने मेरो फर्म्सबाट के त पोस्ट रिक्वेस्ट हुनु पर्यो। यो फर्मले यो क्यारेक्टरिस्टिक्स फलो गर्नुपर्छ। यो फर्म चाहिँ है क्रिएट गर्नको लागि, अपडेट गर्नको लागि अहिले म छुट्टै देखाइदिन्छु। यहाँ एउटा एक्स्ट्रा प्यारामिटर पनि चाहिन्छ। क्रिएट गर्नको लागि मेरो स्टुडेन्ट फर्मले रिक्वेस्ट डट पोस्ट प्यारामिटर लिनुपर्छ, ठिक छ। फर्म चाहिँ मेरो स्टुडेन्ट फर्म भयो। अनि त्यसपछि if okay यति गर्छु म। अनि यहाँनिर चाहिँ म चाहिँ यहाँ फर्म चाहिँ मेरो फर्म भनेर पठाइदिन्छु। हेर्नुहोस् है, मैले के गरेको भनेदेखि मेरो फर्म चाहिँ के पनि छैन। यदि मैले फर्ममा के पनि लेखेको छैन भनेदेखि खाली फर्म देखाउनु, फर्मको भ्यालु खाली फर्म हुन्छ। तर मेरो चाहिँ ल अहिले चाहिँ खाली फर्म देखाइदिन्छु है त, मेरो फर्मको भ्यालु फर्म हुन्छ। योसम्म बुझ्यो?
Yes sir.
मैले फर्म ताने, फर्मलाई चाहिँ कन्टेक्स्ट भेरिएबलमा पास गरेँ। अब यहाँनिर चाहिँ इफ पछाडि चाहिँ म यहाँ चाहिँ फर्म ट्याग खोल्छु, अनि त्यसपछि यहाँनिर form dot as underscore p, okay, form as table भने हो, ठिक छ। अब म यहाँनिर जाउँ त, रिफ्रेस गरौँ। हेर्नुहोस् त, फर्म आएको छ, देखिन्छ, फर्म आयो।
Yes sir.
Okay, अब चाहिँ म के चाहन्छु, एउटा बटन चाहियो सबमिट गर्नको लागि। बटन चाहियो कि चाहिएन?
चाहियो सर।
चाहियो। सबमिट गर्नको लागि बटन चाहियो भनेदेखि इनपुट बटन, हेर्नुहोस्, input button, input type equals to submit, input type चाहिँ सबमिट, भ्यालु चाहिँ सबमिट गरेँ मैले, हेर्नुहोस् है, सेभ गरेँ। अब चाहिँ म यहाँनिर रिफ्रेस गर्छु। ओके, सबमिट बटन पनि आयो, हेर्नुहोस् त, सबमिट बटन पनि आयो। तर यसले चाहिँ सबमिट गर्छ होला त डेटा?
गर्दैन सर।
गर्दैन। बट यहाँनिर हेर्नुहोस्, हाम्रो इनपुट टाइप सबमिटमा हामीले जब भ्यालु हाल्छौँ, हेर्नुहोस् है, निकिता हालेर मैले यहाँनिर हालेँ मेरो युआरएल ट्यागमा, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, name equals to Nikita, age equals to 4। यो युआरएलमा गएको छ कि छैन?
छ।
छ। यो केले गरेर गएको हो भनेदेखि यो टाइपले गरेर सबमिटमा जब सबमिट थिच्छौँ, इनपुट टाइप सबमिट गर्ने बित्तिकै तपाईँको युआरएलमा जान्छ। हेर्नुहोस् है, अब म के गर्छु हेर्नुहोस्, फर्म एक्सन यो भयो, मेथोड चाहिँ मेरो पोस्ट मेथोड छ। हेर्नुहोस्, पोस्ट भनेको पठाउनु हो नि त, पोस्ट मेथोड छ। मेथोड पोस्ट हुने बित्तिकै म भ्युजमा जान्छु। हेर्नुहोस्, यहाँनिर पोस्ट मेथोड राखेँ मैले, अनि म अब भ्युजमा जान्छु। हेर्नुहोस्, भ्युज डट पाइमा, भ्युजमा डट पाइमा यदि रिक्वेस्टको मेथोड चाहिँ पोस्ट रिक्वेस्ट छ, हामीले फर्ममा त्यही डिफाइन गरे हो नि। हेर्नुहोस् त, मेथोड चाहिँ पोस्ट, फर्मको मेथोड पोस्ट छ भनेदेखि मेरो फर्म चाहिँ स्टुडेन्ट फर्म हो, जहाँ चाहिँ भ्यालुहरू लेखिएको छ। यो भ्यालुलाई लिएर जानु, बुझिन्छ मैले भने?
Yes sir.
लिएर यो फर्म भन्ने अब्जेक्टभित्र यो भनेको यहाँनिर केही छैन भने खाली फर्म, यहाँनिर केही छ भने पोस्ट रिक्वेस्ट सहितको भ्यालु भएको फर्म, ठिक छ। यो सबै चिज केमा सेभ भएको छ? फर्म भन्ने अब्जेक्टमा सेभ भएको छ। If form dot is अनि त्यसपछि अन्डरस्कोर भ्यालिड, फर्म चाहिँ भ्यालिड छ भनेदेखि यो is valid भन्ने ज्याङ्गोको इनबिल्ट फङ्सन हो है। फर्मलाई सेभ गरिदिनु, ठिक छ। फर्मलाई सेभ गरिदिनु भनेको के गर्नु त? डेटाबेसमा इन्ट्री गरिदिनु भने हो। सेभ भनेको डेटाबेसमा इन्ट्री। अब रिफ्रेस गरौँ त। ओके, एउटा चिज हामीले बिर्स्यौँ जस्तो लाग्यो, के बिर्स्यौँ होला?
CSRF token.
Okay, फर्मभित्र CSRF टोकनलाई बिर्स्यौँ हामीले। पर्सेन्टेज पर्सेन्टेज, यो फर्म ट्यागभित्र जहाँ लेखे पनि हुन्छ है, F underscore token. Okay, save गरेँ मैले। अब चाहिँ म मेरो यहाँनिर जान्छु, रिफ्रेस गर्छु, ठिक छ। यहाँनिर यो इन्टर गरेँ, नेम चाहिँ मैले निशा दिएँ, एज चाहिँ ओके, एज मैले 5 राखेँ। सबमिट गरेँ भने हेर्नुहोस् है, निशा र 5 आयो, बट हाम्रो यहाँ डेटाबेसमा हेरौँ त, ओके, निशा आइसकेको छ, देखियो। अब हेर्नुहोस् है, जस्तै मलाई चाहिँ यो फर्म सबमिट गर्छु नि, जब सबमिट गरिसकेपछि त यहाँ निशा र 5 आउनु भएन नि त। यो आएर यो आयो र मैले एक्सिडेन्टली, ओ मेरो त सबमिट भएन चाहिँ भनेर एक्सिडेन्टली सबमिट गरेँ भने हेर्नुहोस् है, एक्सिडेन्टली सबमिट गरेँ भने हेर्नुहोस् त, यहाँ मेरो डुप्लिकेट भ्यालु आइरहेछ, डुप्लिकेट भ्यालु आइरहेछ। सबमिट गरेँ भने हेर्नुहोस् त, अर्को डुप्लिकेट भ्यालु आयो। यहाँनिर रिफ्रेस गरौँ त, हेर्नुहोस् त, यति धेरै आयो। के गर्न चाहन्छु भनेदेखि जब म सबमिट थिच्छु, मलाई चाहिँ यो ब्ल्याङ्क होस्, यो ब्ल्याङ्क होस् भन्ने चाहन्छु। त्यसको लागि म के गर्छु, यहाँनिर जान्छु, भ्युजमा जान्छु। यो सेभ भइसकेपछि म रिटर्न रिडाइरेक्ट म मेरो युआरएलको नाम के छ, मेरो होम छ, होममा जानु, होम पेजलाई इन्टरनली रिडाइरेक्ट गर्नु भने होमको इन्टरनलमा त खाली फर्म छ नि त, हो कि होइन? खाली फर्म छ। अब यो रिडाइरेक्ट कहाँ छ? यो रेन्डरमा छ। रेन्डरमा छ भन्नाले ज्याङ्गोको सर्टकट्सभित्र जहाँ रेन्डर छ त्यहीँनिर रिडाइरेक्ट छ। अब हेरौँ है त, यहाँनिर रिफ्रेस गरेँ मैले, कन्टिन्यू गर्छु। हेर्नुहोस् त, अब म चाहिँ यहाँनिर यो सबैलाई एउटा निशा त बसोस्, ओके गरिदिन्छु।
यहाँनिर गर्दाखेरि रिफ्रेस गर्दाखेरि यहाँ गयो। अब म चाहिँ यहाँबाट एड गर्छु, के एड गर्छु भनेदेखि सुमन एड गरेँ, सुमन एड गरेँ, एज चाहिँ मेरो समथिङ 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 होस्, ठिक छ। सबमिट गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ सुमन डेटाबेसमा गयो, रिट्राइभ पनि भयो र खाली फर्म पनि आयो। अब मेरो एक्सिडेन्टली सबमिट हुँदैन नि त, यहाँ मैले सबमिट गर्न खोजेँ भने हेर्नुहोस् त please fill out this field भन्छ। यो भनेको बुटस्ट्र्यापको यो ऊ हो है, ठिक छ, भ्यालिडेसन हो, बुटस्ट्र्याप भ्यालिडेसन हो। यो बुझ्यो?
Yes sir.
बुझ्यो है। अब यो बुझिन्छ भने अब हामी के गरौँ, एडिटको काम गरौँ है। अब हेर्नुहोस् है, एडिटको काम गर्दा जब मैले यहाँ एडिट थिच्छु, यो दिपेश यहाँनिर आउनुपर्छ, यो 5 यहाँनिर आउनुपर्छ, हो कि होइन?
Yes sir.
यो आउनको लागि चाहिँ मेरो युआरएल प्याटर्नमा स्ल्यास आइडी नम्बर तान्छु नि त, कुनलाई डिलिट एडिट गर्ने भनेर आइडी चाहियो कि चाहिएन मलाई?
चाहियो सर।
चाहियो है। अब यसको लागि पहिला म युआरएल प्याटर्नलाई डिफाइन गर्छु। हेर्नुहोस् है, अब युआरएल प्याटर्नलाई डिफाइन गर्दाखेरि पाथ अनि त्यसपछि अपडेट थिच्यो, अपडेट थिचेपछि अपडेटमा युआरएलमा कहीँ कतै इन्टिजर भ्यालु आयो। इन्टिजर भ्यालु चाहिँ के आयो, आइडी आयो भनेदेखि मेरो आइडी चाहिँ इन्टिजर भ्यालु छ। अब जस्तै स्लग छ भने, स्लग भनेको बुझ्नुहुन्छ? यहाँनिर स्लग भनेको बुझ्नुहुन्छ?
छैन सर।
छैन है। सधैँ मेरो इन्टिजर भ्यालु नआउन सक्छ। जस्तै यो भनेको चाहिँ के हो भनेदेखि मेरो युआरएलमा चाहिँ हेर्नुहोस् है 127...0.0//// के छ हाम्रो युआरएलमा अपडेट, अपडेट अनि स्ल्यास कुन आइडीलाई अपडेट गर्ने। सपोज दिपेशको आइडी 5 हो भने 5लाई अपडेट गर्ने भनेर मेरो वेब एपले बुझ्छ नि त। तर सधैँ यो इन्टिजर आउँछ भन्ने छ र? छैन नि त। फर इक्जाम्पल यहाँनिर हेर्नुहोस् है, यहाँनिर अनलाइन खबर खोल्छु म। जस्तै यहाँनिर मैले इन्टर गरेँ भने हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त 148 MPS left after attending quorum not reach in parliament. यो त इन्टिजर भ्यालु हो र?
होइन।
होइन। यो के हो? यो स्लग हो, यो स्लग हो है। म तपाईँलाई कुनै एउटा भिडियोमा स्लगलाई कसरी गर्ने पनि सिकाउँछु, ठिक छ। अहिले म के चाहन्छु, म चाहिँ अपडेटको लागि चाहन्छु, त्यही भएर चाहिँ यहाँनिर मेरो युआरएलमा .127... स्ल्यास अपडेट स्ल्यास त्यो कुनै आइडी आउनु पर्यो जुन चाहिँ इन्टिजरको छ, ठिक छ। यो आयो भनेदेखि भ्युज डट होममा जानु अनि त्यसपछि नेम चाहिँ के राखिदिनु, अपडेट अन्डरस्कोर स्टुडेन्ट, ठिक छ, अपडेट अन्डरस्कोर स्टुडेन्ट, ठिक छ। सेभ गरेँ मैले। ल हेर्नुहोस् है, यो युआरएल प्याटर्न बुझ्यो?
Yes sir.
Okay, यो युआरएल प्याटर्न बुझिन्छ भने अब म होममा जान्छु। हाम्रो त्यो युआरएल प्याटर्न कतिखेर देखा पर्नुपर्छ, जब मैले एडिटको बटन थिच्छु, ठिक छ। एडिटको बटन थिच्छु, यहाँ चाहिँ म बटन टाइप होइन, यहाँनिर म के चाहन्छु, ए चाहन्छु, एएचआरइएफ चाहिँ म यहाँनिर चाहिँ क्लास चाहिँ button slash primary, control X थिचेँ। मलाई चाहिँ लिङ्क ट्याग चाहियो क्या, मलाई चाहिँ यो बटनलाई मैले अहिलेलाई हटाइदिएँ। यसले खासै केही चेन्ज हुँदैन, बटन बिटिएन प्राइमेरी नै हो नि त हाम्रो। यहाँनिर हेर्नुहोस् त, रिफ्रेस गऱ्यो भनेदेखि हेर्नुहोस् त एडिट यतातिर गयो। म यसलाई बनाइहाल्छु है। ए ट्याग चाहिँ मेरो ए ट्याग चाहिँ एक्स गरिदिएँ, बटनलाई हटाएर ए गरिदिएँ भनेदेखि, सेभ गरिदिएँ भनेदेखि रिफ्रेस गरिदिन्छु। ओके, एडिट एडिट, यहाँनिर केही चेन्जेस छैन है। ल, म यो चाहिँ यही चिज चाहिँ डिलिटलाई पनि गर्छु। ओहो, सी गरिदिन्छु। ए भनेको एङ्कर ट्याग है, मलाई चाहिँ बटन चाहिएन, एङ्कर ट्याग चाहियो क्या। यहाँनिर डिलिट गर्छु, डिलिट गर्छु। यहाँनिर मलाई डेन्जर चाहियो। ल, यो बुटस्ट्र्यापहरू अलिअलि सिक्नुहोस् है। जस्तै यहाँनिर डेन्जर भएर यो रातो आएको, यहाँनिर डेन्जरको ठाउँमा इन्फो भइदिएको भए यो पहेँलो आउँथ्यो, ए सरी ब्लू आउँथ्यो, ठिक छ। अब यहाँ चाहिँ यहाँ वार्निङ भन्यो भए अर्को आउँथ्यो। ल डेन्जर। ल अब हेर्नुहोस् त, यहाँनिर केही चेन्जेस छैन। अब मलाई जब म यहाँ एडिट थिच्छु, यहाँनिर मलाई स्ल्यास अपडेट स्ल्यास आइडी चाहियो, स्ल्यास अपडेट स्ल्यास आइडी चाहियो, हो कि होइन? त्यसको लागि म के चाहन्छु, जब यहाँ एडिट थिच्छु भनेदेखि त एचआरइएफ हो नि त, एङ्कर ट्यागको एचआरइएफले के दिन्छ, लिङ्क दिने हो नि त। अब एङ्कर ट्यागको एचआरइएफमा गएँ म। अब यो एचआरइएफ दिन त हामीले सिकिसकेका छौँ। पर्सेन्टेज पर्सेन्टेज युआरएल युआरएल, हाम्रो चाहिँ हाम्रो युआरएलमा नाम के छ, अपडेट स्टुडेन्ट छ। कन्ट्रोल भी, अपडेट स्टुडेन्ट छ। हेर्नुहोस् है, जब मैले अपडेट स्टुडेन्ट छ भनेदेखि हेर्नुहोस् त, अपडेट स्टुडेन्टले त अपडेट पछाडि आइडी पनि माग्छ नि त, आइडी पनि माग्छ भनेदेखि म के गर्छु, स्टुडेन्ट अनि त्यसपछि स्टुडेन्ट एसटिडी डट आइडी। यो एसटिडी त हामीले लुप घुमाएको छ नि त, एसटिडीमा छ नि त यहाँ आइडी। अनि आइडी भनेको ज्याङ्गोले चाहिँ अटोमेटिकली आइडी हालिदिन्छ, थाहा छ तपाईँहरूलाई?
थिएन सर।
यहाँनिर हेर्नुहोस् है, जस्तै यहाँनिर आइडी छैन नि त हाम्रो, हो कि होइन? यहाँनिर मैले चाहिँ यहाँ हाम्रो एडमिन एडमिन एडमिनमा नेम एज, यहाँ चाहिँ हामीले आइडी दियौँ भनेदेखि यहाँनिर हेर्नुहोस् है, अटोमेटिकली आइडी हालिदिएको हुन्छ। हामीले आइडी मोडलमा आइडी डिफाइन गरिराख्नु पर्दैन, हामीले प्राइमेरी की अटो इन्क्रिमेन्ट भन्ने चिज चाहिँ हालिराख्नु पर्दैन क्या। तपाईँले एसक्युएलमा अटो इन्क्रिमेन्ट फिचर राख्नुपर्छ, तर ज्याङ्गोमा पर्दैन। हेर्नुहोस् त, आइडी उसले हालिदिएको छ। जस्तै मैले यहाँ चाहिँ न्यू एड गरेँ, यहाँनिर म सुदीप राखिदिएँ, एज चाहिँ 33 राखिदिएँ। सेभ गरेँ भनेदेखि हेर्नुहोस् त 13 रहेछ आइडी, ठिक छ। मैले यो निशालाई डिलिट गरेँ भने 6 आइडीलाई डिलिट गर्छु, यस, ठिक छ। आइडी छ क्या, सबै अब्जेक्टसँग आइडी अटो इन्क्रिमेन्ट हुनैपर्छ, ठिक छ। जबकि मैले यो डिफाइन गरे होइन नि त, ज्याङ्गोले प्रत्येक मोडलको लागि एउटा प्यारामिटर आइडी प्यारामिटर चाहिँ अटो इन्क्रिमेन्ट राखिदिएको हुन्छ। त्यो हामी डेटाबेस को कुरा गर्दा अलिकति कुरा गरौँला। ल भनेपछि म केमा थिएँ, होममा थिएँ, स्टुडेन्ट आइडी। ल म सेभ गर्छु, अब म जान्छु है त, यहाँ रिफ्रेस गर्छु। ल यहाँनिर म एडिट गरेँ भने यहाँनिर मेरो, यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, मैले यहाँ एडिटमा होभर गर्छु, तपाईँ हेर्नुहोस् त स्ल्यास अपडेट स्ल्यास 5 आयो, हो
Yes sir.
हो। अब म निशामा अपडेट गरेँ भने हेर्नुहोस् त अपडेट 11 आइडी आएको हो। सुमनमा गरेँ भने अपडेट स्ल्यास 12, यहाँ अपडेट स्ल्यास 33। अब मैले एजलाई स्ल्यास एजलाई पनि गर्न सक्छु, बट एजलाई गऱ्यो भने एज त मल्टिपल जनाको मल्टिपल स्टुडेन्टको एज एउटै हुन्छ नि त, तर आइडी is never एउटै, एउटै कहिल्यै हुँदैन। त्यही भएर मैले आइडीमा चाहिँ यो गरेँ हो, बुझ्यो?
Yes sir.
बुझ्यो है। अब मैले एडिट थिचेँ भने home got an unexpected argument ID भन्छ। हाम्रो अघि हेर्नुहोस् है, हाम्रो एडिट थिच्ने बित्तिकै हाम्रो केमा जान्छ, होममा जान्छ। अब हेर्नुहोस् है, युआरएल प्याटर्न हेर्नुहोस् एकदम। यो तपाईँले ज्याङ्गोमा अरू युट्युबहरू भिडियोज हेर्नु भएको छ भने छुट्टा छुट्टै भ्युज बनाएको हुन्छ, छुट्टा छुट्टै भ्युज बनाएको हुन्छ, तर म एउटै भ्युजमा सिकाउँदैछु। मैले के गर्दैछु भनेदेखि यदि मैले चाहिँ आइडी थिचेर आइडी सहित लगेँ भनेदेखि, आइडीलाई सबमिट गरेँ भनेदेखि मेरो युआरएलमा त अपडेट स्ल्यास आइडी छ, आइडी लिएर कहाँ जान्छ? होममा जान्छ। बट हाम्रो भ्युज डट पाईमा यहाँनिर आइडी लिएको छ त?
छैन, रिक्वेस्ट मात्र छ।
रिक्वेस्ट मात्रै छ। हाम्रो चाहिँ होमलाई चाहिँ यसले के भन्यो, अब मलाई चाहिँ यहाँनिर एडिट गरेँ भनेदेखि home got unexpected keyword argument ID भन्यो। जबकि मैले चाहिँ अब यहाँनिर आइडी पठाएको छु, होममा जानु छ, होमले त आइडी लिएकै छैन भनेपछि अब मेरो होमलाई मलाई चाहिँ यहाँ आइडी पनि चाहिन्छ, आइडी। अब यसो गऱ्यो भने फेरि प्रब्लम आउँछ, फेरि प्रब्लम आउँछ। जस्तै मैले यहाँ रिफ्रेस गरेँ भनेदेखि अहिले प्रब्लम आएन। यहाँनिर मैले निशालाई एडिट गरेँ भने हेर्नुहोस् त अपडेट यहाँनिर मजाले अपडेट भइरहेछ। बट मैले यसलाई काटिदिएर इन्टर थिचेँ भने अब हेर्नुहोस् त home missing one position argument ID छ। जब कि यसले के भन्छ, होममा त आइडी पनि दिनुपर्छ भन्छ नि त, हो कि होइन?
Yes sir.
Problem बुझ्यो?
Yes sir.
यसको लागि समाधान के छ? पढाइसकेको छु, पाइथन पढाउँदा पढाइसकेको छु। हेर हेर हेर, डिफल्ट आर्गुमेन्ट सिक्या होइन?
Yes sir, none. Yes sir, none. अनि नन राखेपछि सर यो ऊ चाहिँ के हुन्छ, जस्तै हामीले आइडी दिएपछि त त्यो आइडीवाला त एडिट हुन पर्ने नि त।
हो, डिफल्ट आर्गुमेन्टमा के हुन्थ्यो, कुनै भ्यालु आएन भने यहाँनिर जे डिफाइन गरेका छौँ त्यो भ्यालु हुन्थ्यो, आयो भनेदेखि यो आइडीको भ्यालु यो हटेर त्यो हुन्थ्यो भने होइन?
यस सर, त्यो त बुझेँ सर। जस्तै हामीले आइडी दिइसकेपछि त त्यो आइडीको एडिट हुन पर्ने नि त, अब नन भएपछि ऊ मात्र हुन्छ, मतलब हुन्छ नि त्यो।
यो नन आएन, आइडी इक्वल्स टु 5 आयो क्या यहाँ,
Okay sir. Yes sir.
बुझ्यो?
Yes sir.
जस्तै मैले चाहिँ यहाँनिर एडिटमा थिचेँ भने यहाँनिर मैले यो रिफ्रेस गरेँ भनेदेखि, यहाँ के आयो? नन आयो। यहाँले नन लिएर गयो होममा, तर मैले एडिट गरेँ भनेदेखि 5 लिएर गयो।
Yes sir, none लिँदाखेरि चाहिँ कुनै पनि एडिटमा गएन होइन, मतलब किनकि हामीले त त्यो आइडी पठाएपछि त त्यो नम्बरवाला त एडिटमा जान्थ्यो नि त होइन?
हो, आइडी पठाएन भने एडिटमा गएन, बुझ्यो?
Yes sir.
बुझ्यो है। अब म के चाहन्छु भनेदेखि जब म एडिट थिच्छु, यो एडिट भन्ने भ्यालु एडिट थिच्दाखेरि यो निशा यहाँ आएर बसेको हुनु पर्यो, यो 5 यहाँ आएर बसेको हुनु पर्यो, तब पो मैले एडिट गर्न पाउँछु नि त, हो कि होइन?
Yes sir.
यो राम्रो अप्रोच हो है, किनभने कति कति ठाउँमा के सिकाउँछ भनेदेखि तपाईँलाई एडिट थिचेपछि छुट्टै एडिटमा पेजमा जान्छ, एडिट पेजमा चाहिँ यहाँ नेम र एजमा केही आएर बसेको हुँदैन, अनि त्यसमा चाहिँ त्यसमा एडिट गर्नुपर्छ क्या, त्यो राम्रो चिज होइन। एडिट गर्दाखेरि अब यहाँ आओस्, यहाँ आओस्, भ्यालु आओस्। अब हेर्नुहोस्, म यहाँनिर जान्छु है। If ID आयो, हेर्नुहोस् है, यदि आइडी आएको छ, आइडी आएको छ भने स्टुडेन्ट अन्डरस्कोर अपडेट भन्ने भेरिएबलमा यहाँनिर म एउटा आर्गुमेन्ट अझै इन्ट्रोड्युस गराउँछु तपाईँलाई, पछि यो चाहिन सक्छ। अहिले हुन त यो डिफाइन गरिराख्नुपर्छ भन्ने छैन, बट यो राम्रो ठाउँ आइदियो क्या। गेट अब्जेक्ट अर 404, यो के भन्छ भनेदेखि मेरो अब्जेक्ट आयो भने ठिक छ, त्यो अब्जेक्टलाई स्टुडेन्ट अपडेटमा भन्ने भेरिएबलमा राखिदिनु, होइन भने मलाई चाहिँ यस्तो एरर पेज नफाल्नु, 404 पेज not found भन्ने पेज फाल्नु भने हो यो, ठिक छ। गेट अब्जेक्ट अर 404, अनि त्यसपछि के को अब्जेक्ट चाहियो? स्टुडेन्टको अब्जेक्ट चाहियो, स्टुडेन्टको अब्जेक्ट चाहियो अनि आइडी इक्वल्स टु आइडी। ल, यो भनेको बुझ्यो? यो भनेको स्टुडेन्ट अब्जेक्ट छ भने, स्टुडेन्ट अब्जेक्ट छ भने स्टुडेन्ट अब्जेक्टलाई गेट गर। कुन कुन स्टुडेन्ट अब्जेक्ट गेट गर्नु? जहाँ चाहिँ जुनमा चाहिँ यो आइडीको भ्यालु जुन छ त्यो आइडी भएको भ्यालु, त्यो आइडी भएको स्टुडेन्टलाई गेट गर्नु, होइन भने 404 भन्ने पेज not found भन्ने एरर फ्याँक्नु भने हो। बुझ्यो?
Yes sir.
बुझ्यो नि होइन? ल, अब यदि आइडी छ भनेदेखि मेरो फर्म चाहिँ के गरिदिनु? फर्म चाहिँ स्टुडेन्ट फर्म गरिदिनु, स्टुडेन्ट फर्म्स गरिदिनु। स्टुडेन्ट फर्मले त request dot post, request dot post, मलाई भन्नुहोस् त म यो रिक्वेस्ट डट पोस्ट कतिखेर युज हुन्छ?
त्यो फर्ममा भएको कुरा लिएर जानलाई,
लिएर जानलाई है, लिएर जानलाई request dot post or none पनि गरेँ। किन गरेँ?
खाली पठायो भने,
खाली पठायो भने होइन कि म के गर्दैछु, मेरो इन्टेन्सन
ए ऊ त्यो रिड त्यो देखाउनलाई हो सर,
त्यहाँ देखाउनलाई होइन कि जस्तै त्यहाँनिर देखायो भने, अथवा यहाँनिर म अहिले नन गर्दिनँ, अहिले एक मिनटपछि गर्छु। Student dot request dot post के को लागि? क्रिएट गर्नको लागि, नयाँ भ्यालु क्रिएट गर्नको लागि। तर मलाई नयाँ भ्यालु चाहिन्छ यहाँनिर, नयाँ भ्यालु हेर्नुहोस् है, मलाई चाहिँ इन्स्ट्यान्स इक्वल्स टु के को चाहियो? स्टुडेन्ट अपडेटको चाहियो। यो भनेको के हो भनेदेखि रिक्वेस्ट डट पोस्टले फर्ममा भएको भ्यालु लिएर जानु, फर्ममा भएको भ्यालु लिएर जानु। इन्स्ट्यान्स भनेको त्यो फर्ममा चाहिँ यो स्टुडेन्ट अपडेटको यो अब्जेक्टको इन्स्ट्यान्स भनेको त्यसको नेम र त्यसको एज चाहिँ यो फर्ममा पहिल्यै इनपुट गरेर राख्नु। बुझ्यो?
Yes sir.
बुझ्यो। अब रिक्वेस्ट डट पोस्टले के गर्छ? नयाँ भ्यालु लिएर जान्छ। सधैँ हामीलाई नयाँ भ्यालु चाहिन्छ भन्ने छ र? छैन। अर नयाँ भ्यालु आएन, म चाहिँ पुरानो भ्यालुलाई पठाउन चाहन्छु भन्ने त एडिट थिचेँ, तर मलाई एडिट गर्नु छैन भन्ने त के गर्ने? नन गर्ने नि त, हो कि होइन? बुझ्यो?
Yes sir.
बुझ्यो है। अथवा यो खाली फर्म लिएर गए पनि हुन्छ। खाली फर्म लिएर जाँदा चाहिँ हाम्रो भ्यालिडेसनले नै रोक्दैन। यो नन राखे चाहिँ खाली फर्म पनि जान्छ है, खाली फर्म पनि जान्छ, तर भ्यालिडेसनले हामीलाई रोक्छ, त्यही भएर अर नन गर्नु राम्रो चिज हो। बुझ्यो यहाँसम्म?
Yes sir.
बुझ्यो, ठिक छ। अब एल्स के गर्ने? एल्समा फर्म इक्वल्स टु एडिट गर्नु छैन भने अपडेटको के अरे अपडेट गर्नु छैन भने क्रिएटको फर्मलाई लिएर जानु पर्यो नि त।
Yes sir.
Student forms request dot post post अनि अर नन राखिदिन्छु। यो न अर नन यो नलेखे पनि हुन्छ है, केही फरक पर्दैन। यो खाली फर्म पनि सबमिट गर्न मिलोस् भनेर हो, यो नलेखे पनि केही फर्म पर्दैन, तर मेरो भ्यालिडेसनले रोक्छ, त्यही भएर मैले अर ननलाई लेखिदिएँ। बुझ्यो?
Yes sir.
यो चिज त हामीले पाइथनमा पढाएको छौँ है, बिर्सेको भए युट्युबमा छ, रिभिजन गर्नु होला। यहाँसम्म बुझ्यो?
बुझ्यो सर।
बुझ्यो। ओके, हाम्रो फर्ममा केही चेन्जेस छ हेरौँ त। यहाँ इन्टर गऱ्यो भनेदेखि ओके, नयाँ ट्याबमा आयो। यहाँ इन्टर गऱ्यो भनेदेखि काम गरिरहेछ, रिफ्रेस गरिरहेछ। म 5 दिपेशलाई एडिट गर्न खोजेँ भने दिपेश यहाँनिर अपडेट भनेर आयो, तर यहाँ दिपेशहरू आएको छैन। ठिक छ, अहिले आउँछ, don't worry. ल, student form equals to none गरेँ मैले। स्टुडेन्ट यसलाई म यहाँबाट काटेर यहाँ लगेर राखिदिन्छु। ठिक छ, यसले खासै फरक पर्दैन। अनि त्यसपछि अनि त्यसपछि फर्म चाहिँ खालि फर्म मलाई चाहिँ यहाँनिर आयो भने पक्नुहोस् है। ओके, ल इन्टर गरेँ। हेर्नुहोस् त यहाँ खाली आएको छ, देख्नुभयो, यहाँनिर खाली आएको छ। अब मैले चाहिँ क्रिएट गर्छु भनेदेखि यहाँनिर क्रिएट हुन्छ। जस्तै यहाँ शिक्षा राखेँ, यहाँ एज 3 राखेँ, सबमिट गरेँ भने शिक्षा आएको छ। अब मलाई शिक्षाको एज 3 त मिस्टेक भएछ, एडिट गरेँ भने हेर्नुहोस् त 3 आयो। यहाँ 33 राखेँ भने हेर्नुहोस् त 33 भयो। बुझ्यो?
Yes sir.
बुझ्यो है। ल
सर त्यो शिक्षाको त फेरि नयाँ अब्जेक्ट बन्यो क्या त्यहाँ त।
ओके, नयाँ अब्जेक्ट बन्यो जस्तो लाग्यो मलाई पनि। जस्तै यहाँनिर 3 गरेँ मैले, 3 आइरहेछ, यसलाई एडिट गरेँ भने सबमिट गर्छु भने ओके 3 नयाँ अब्जेक्ट, त्यो एडिटेड भ्यालुसहित नयाँ अब्जेक्ट बनेछ होइन।
Yes sir.
यहाँनिर हाम्रो फर्म चाहिँ स्टुडेन्ट फर्म यदि रिक्वेस्ट डट पोस्ट भयो भने यसले गरेर form equals to form refresh गरौँ त। जस्तै सुमनको एडिट गऱ्यो भने अपडेट 12 आयो, सुमन आयो, 99 गरिदियो भने ओके अब आयो। बुझ्यो?
Yes sir.
बुझ्यो है। यहाँ चाहिँ हामीले चाहिँ अघि के गरेको थियौँ भनेदेखि यहाँ चाहिँ क्रिएटको राखेको रहेछौँ क्या। यहाँनिर हेर्नुहोस् न, यो त क्रिएटको हो नि त। तर मलाई त के भयो, यदि आइडी आयो भनेदेखि यो फर्म यहाँ आओस्, ठिक छ, यो फर्म यहाँ आओस्। यदि आइडी आएन भनेदेखि यो फर्म आउँछ, हो कि होइन? अनि फर्म चाहिँ मैले फर्ममा रिक्वेस्ट डट मेथड पोस्ट छ भनेदेखि आइडी आयो भनेदेखि यो फर्म यहाँ आउँछ, इफ भित्र यसमा जान्छ, आइडी आएन भने यहाँ जान्छ।
Yes sir.
बुझ्यो?
Yes sir.
बुझ्यो है। यो अलिकति तपाईँले एक दुईचोटि प्र्याक्टिस गरेपछि बुझिन्छ। अब डिलिटमा जाउँ, ठिक छ। अब यहाँ डिलिट थिचेपछि यो दिपेश 5 भन्ने त डिलिट हुनु पर्यो नि, डेटाबेसबाट डिलिट हुनु पर्यो नि। हेर्नुहोस् है, यो त डेटाबेसमा सबै भइराखेको छ। रिफ्रेस गर्नुभयो भने हेर्नुहोस् त, जस्तै म निसाको एडिट गर्छु है, निसाको एज 5 छ, हेर्नुहोस् यो त सबै हामीले उतैबाट ताने त हो नि। निसाको एज 5 छ, मैले 55 राखिदिन्छु। ल सबमिट गरेँ भने हेर्नुहोस् त निसाको 55 भनेर आयो, अरू कुनै एड भएको छैन भनेदेखि यहाँ रिफ्रेस गरेँ भनेदेखि हेर्नुहोस् त निसाको 55। अब क्रिएट चलिरहेको छ कि छैन? सुकेश राखौँ, एज समथिङ समथिङ 4 राख्यो भने हेर्नुहोस् त अपडेट पनि भइरहेछ, सरी क्रिएट पनि भइरहेछ। रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त सुकेश। बुझ्यो?
Yes sir.
बुझ्यो है। अब डिलिटमा जाउँ, डिलिटमा जाउँ। अब डिलिटको लागि चाहिँ हेर्नुहोस् है, डिलिटको लागि मैले छुट्टै युआरएल्स डिफाइन गरिराख्नु पर्दैन, युआरएल्स डिफाइन गरिराख्नु पर्दैन। म के गर्छु भनेदेखि डिलिटको लागि ज्याङ्गोले दिएको हुन्छ क्या युआरएल, त्यही भएर म भ्युजमा जान्छु, अनि त्यसपछि if delete in request dot post, हामीले चाहिँ रिक्वेस्ट डट पोस्टमा कहीँ कतैबाट डिलिट आइदियो, भन्नुको मतलब यहाँ कहीँ कतै डिलिट आइदियो, रिक्वेस्ट डट पोस्टबाट डिलिट आइदियो, तपाईँले नदेख्न सक्नुहुन्छ है, यहाँ देख्नुहुन्न, तर इन्टरनली यहाँ कहीँ कतै डिलिट आइदियो भनेदेखि if delete in request dot post छ भनेदेखि कुन स्टुडेन्टलाई डिलिट गर्नु, student to delete, student dot delete चाहिँ get object dot 4 or 404, यो मैले भनिसकेँ। स्टुडेन्ट अनि त्यसपछि आइडी चाहिँ रिक्वेस्ट डट पोस्टबाट, रिक्वेस्ट डट पोस्ट भन्ने चाहिँ डिक्सनेरी हो है, डिक्सनेरी चाहिँ बाट चाहिँ डिलिट आएको छ भन्ने। यो भनेको के हो भनेदेखि यहाँनिर यो रिक्वेस्ट डट पोस्ट छ नि, यो डिक्सनेरी हो। जस्तै यहाँनिर हामीले तल माथि पनि युज गऱ्यौँ नि रिक्वेस्ट डट पोस्ट। जस्तै स्टुडेन्ट फर्ममा चाहिँ मैले यो रिक्वेस्ट डट पोस्टमा चाहिँ जस्तै स्टुडेन्ट फर्म चाहिँ रिक्वेस्ट डट पोस्ट यो के क्रिएटको लागि युज गरे हो नि, यो रिक्वेस्ट डट पोस्टमा चाहिँ name equals to something value, age equals to something value भनेपछि यो डिक्सनेरी हो क्या। त्यो डिक्सनेरीमा कहीँ कतै डिलिट भन्ने किवर्ड छ भनेदेखि त्यो आइडीलाई तानेर ल्याउनु, ठिक छ, तानेर ल्याउनु। तानेर ल्याइसकेपछि स्टुडेन्ट टु डिलिटलाई चाहिँ डट डिलिट फङ्सन कल गरिदिनु अनि रिटर्न रिडाइरेक्ट कतातिर गरिदिनु, होमतिर गरिदिनु, होमतिर गरिदिनु, ठिक छ। अहिले म तपाईँलाई यसको मोडल, बुटस्ट्र्यापको मोडल पनि इम्प्लिमेन्ट गरिदिउँला। होमतिर गरिदिनु। अब होमतिर गरिसकेपछि हाम्रो चाहिँ हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँनिर रिफ्रेस गर्दाखेरि यहाँनिर डिलिट हुँदाखेरि यहाँ कहीँ कतै डिलिट लिएर जानु पऱ्यो नि त, हो कि न? यहाँनिर डिलिट लिएर जानु पऱ्यो नि, तब न रिक्वेस्ट डट पोस्टले डिलिट भेट्छ नि त। बुझिन्छ मैले भनेको?
Yes sir.
Delete भेट्छ है। तब के गरौँ, होम डट एचटिएमएलमा जाउँ, डिलिट कता छ, यहाँनिर छ, हेर्नुहोस् है। डिलिट यहाँ छ भनेदेखि एचआरइएफमा के गरौँ, कपी गर्छु, पेस्ट गर्छु, ठिक छ। इनपुट बटन भ्यालु चाहिँ म input type equals to hidden राखिदिन्छु, यो नदेखियोस्। अनि त्यसपछि नेम चाहिँ म डिलिट राखिदिन्छु, अनि त्यसपछि ठिक छ, नेम यो राखिदिएँ मैले। अनि यहाँ बटन ट्याग खोलेँ, button type equals to submit, button type submit, class equals to btn danger delete. पक्नुहोस् है, यसरी काम गर्छ कि गर्दैन, let's see है। यो गऱ्यो भने यसले पनि काम गर्छ होला क्या। ओके, डिलिटमा त यहाँ थिचेन। अब चाहिँ आइडी पास गर्छु म, पक्नुहोस्, डिलिट भन्ने नेम लिएर गयो भनेदेखि इनपुट टाइप
बटन राखेर त्यो आइडी ऐको जस्तै गरेर अब्जेक्ट लिएर गर्न मिल्छ कि सर?
मिल्छ, त्यो त मिल्छ कि, तर सजिलो प्रोसेस म यहाँ एउटा सजिलो प्रोसेस हुनसक्छ तपाईँहरूको लागि। यहाँनिर नेम इक्वल्स टु डिलिट यो राख्थ्यो भने के हुन्छ? रिफ्रेस गरिदिन्छु। डिलिट गऱ्यो भने ओके, अपडेट 5मा गयो। डिलिट गऱ्यो भने यहाँनिर रिफ्रेस गऱ्यो भने भएन नि। भएन, पख्नुहोस् है। यहाँ एउटा यो होइन, यो डिलिटको लागि हामीले यहाँबाट कहीँ कतैबाट डिलिट भन्ने भ्यालु पठाउन सक्यौँ भनेदेखि त्यो पोस्ट रिक्वेस्टमा त बस्छ नि त, हो कि? यसो गरौँ, पख्नुहोस्। यो एचआरइएफको लागि चाहिँ फर्म मैले अर्को फर्म खोलेँ। यो फर्म चाहिँ म यहाँबाट कट गरिदिन्छु, यहाँनिर ट्याब गरेर पेस्ट गरिदिन्छु। फर्म एक्सन मलाई चाहिएन। अनि यहाँनिर CSRF underscore token refresh गरिदिन्छु होइन। यो अब यो मिलाउँला। डिलिट पहिला हेरौँ। डिलिट गरेपछि अझै भएन। फर्म ट्याग क्लोज भयो। फर्म एक्सन ओके, मेथड छुट्यो। Method equals to post मेथडबाट जानु त पऱ्यो नि त। पोस्ट मेथड सेभ गरेँ, रिफ्रेस गर्छु। डिलिट थिच्यो भने डिलिट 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 डिलिट, खै त अझै पो गएन। यहाँनिर डिलिट त आएको छ। म भ्युजमा जान्छु ल एकचोटि। यहाँ यो सजिलो तरिकाले सिकौँ भनेर हो क्या। स्टुडेन्ट अब्जेक्ट यदि delete in request dot post भनेपछि मेरो रिक्वेस्ट डट पोस्ट रिक्वेस्ट भनेपछि त यही त हो नि। जस्तै यहाँनिर म यहाँ कहाँनिर गएँ, होम डट एचटिएमएलमा गएँ। होम डट एचटिएमएलमा चाहिँ मैले चाहिँ डिलिट भन्ने फाइल पठाउँछु। कन्ट्रोल एक्स गरेँ, यहाँनिर चाहिँ मैले कन्ट्रोल पेस्ट गरेँ। यो चाहिँ म चाहिएन मलाई, टेबल डेटा ए ट्याग चाहिएन, ए ट्याग चाहिएन। यहाँनिर चाहिँ यो बटन नै होस्। सेभ गर्छु भनेदेखि रिफ्रेस गरेँ। Okay, field ID expected number but got blank. Field ID expected number but got blank. यो भनेको चाहिँ हामी स्टुडेन्ट अपडेटमा युआरएल चाहिँ बटन डिलिट बटन थिच्दाखेरि स्टुडेन्ट आइडी लिएर जानु पर्यो। कसरी पठाउने त? भ्यालु हुन्छ।
यहाँ कहाँनिर मिलेन फेरि स्टुडेन्ट ए फर लुपभित्र भएन र, फर लुपभित्र नै छ त। ओके, पर्सेन्टेज पर्सेन्टेज होइन, डट आइडी यहाँनिर एडिट भइरहेछ। डिलिट भयो भने हेर्नुहोस् त, ल डिलिट गऱ्यो भने नो स्टुडेन्ट फाउन्ड। हेर्नुहोस् है, मैले के गरेँ भनेदेखि अब म सिकाउँछु है। मैले के गरेँ भनेदेखि यहाँनिर भ्युजमा हेर्नु, भ्युजमा चाहिँ यदि रिक्वेस्ट डट मेथड पोस्टबाट चाहिँ कहीँ कतै डिलिट भन्ने शब्द आयो भनेदेखि रिक्वेस्ट डट पोस्ट भन्ने डिक्सनेरी हो, डिक्सनेरीमा डिलिट की हो, यसको भ्यालु आइडी हुन्छ, यसको भ्यालु आइडी हुन्छ। की चाहिँ डिलिट भन्ने की आयो भनेदेखि के गर्नु, त्यो अब्जेक्ट तान्नु, त्यो अब्जेक्ट तानेर डिलिट मेथड कल गर्नु अनि होम डट एचटिएमएलमा रिडाइरेक्ट गर्नु भने। अब मेरो पोस्ट मेथडबाट डिलिट शब्द त मैले पठाउनु पर्यो, डिलिट शब्द यो की हो, यसको भ्यालु चाहिँ मेरो के हुन्छ, आइडी हुन्छ, अब्जेक्टको आइडी हुन्छ। त्यसको लागि मैले के गरेँ, होम डट एचटिएमएलमा चाहिँ के गरेँ, इनपुट टाइप हिडन, मलाई त्यो युआरएलमा देखाइरहनु परेन, यो डिलिट थिच्दाखेरि यहाँनिर आइरहनु परेन, मैले इनपुट टाइप हिडन राखेँ, नेम चाहिँ डिलिट राखेँ, यो इनपुट टाइपको name delete, value student ID, यो की यो भ्यालु, यो की यो भ्यालु, यो की भ्यालु पेयरलाई, यो डिक्सनेरीलाई मैले केबाट पठाइदिएँ, पोस्ट मेथडबाट पठाइदिएँ। पोस्ट मेथडबाट की चाहिँ डिलिट भएको की आयो भनेदेखि के गर्नु, यसलाई तान्नु अनि त्यसपछि डिलिट मेथड कल गर्नु। बुझ्यो?
Yes sir.
बुझ्यो नि होइन? हो, त्यो अरूहरूले के गरे हुन्छन् भनेदेखि होमलाई एउटा, अपडेटलाई अर्को भ्यू, डिलिटलाई अर्को भ्यू, एडिटलाई अर्को भ्यू, यस्तो गरे हुन्छन् क्या, which is not good. यो भयो हाम्रो क्रड अपरेसन एउटै भ्युजबाट भयो नि त। हेर्नुहोस् त, क्रड अपरेसन एउटै भ्युजबाट भयो नि। अब कति राम्रो देखिन्छ भनेदेखि हेर्नुहोस् है, यहाँनिर रिफ्रेस गरेँ मैले, रिफ्रेस गरेँ, यहाँनिर मैले दिपेश हालेँ, एज मैले 3 हालेँ, सबमिट गरेँ, एज 3। अब यो सिएसएस त तपाईँले मिलाइहाल्नुहुन्छ, यो 3 होइन रहेछ, यो 23 रहेछ, 23 सबमिट गरेँ, हेर्नुहोस् त 23। नयाँ भ्यालु हाल्छु, भास्कर हाल्छु, 19 हाल्छु, सबमिट गरेँ, हो कि न? अब दिपेशलाई डिलिट गर्छु, डिलिट गर्छु, डिलिट भयो, ठिक छ। अब हेर्नुहोस् है, यो चिज चाहिँ मैले अघिल्लो क्लासमा अलि टाइम हुँदाखेरि सिएसएस एकदम मिलाएर पनि यो चिज देखाइदिएको थिएँ, यो चिज देखाइदिएको थिएँ। यो चिज कहीँ कतै मसँग कोडहरू होला, कस्तो देखिन्छ हेरौँ है त। जस्तै ओके, यहाँनिर ओभरलिफमा जाउँ, ओभरलिफमा क्रड अपरेसन्स इन ज्याङ्गो, ठिक छ, यहाँनिर छ, यहाँनिर छ, यहाँनिर एचटिएमएल को छ भ्युज डट पाइ होइन, यो किन जाँदैन? ओके, एचटिएमएल एन्डबाट सुरुदेखि एन्डसम्म राखौँ है त। यही चिज डक टाइप एचटिएमएलसम्म कपी गरेँ मैले, कपी गरेँ, अनि त्यसपछि म यो होम डट एचटिएमएलमा पेस्ट गरिदिन्छु र यसलाई सेभ गरिदिन्छु है त। सेभ गरिदिएँ, सबै एउटै हो, जस्ट यहाँ सिएसएस बुटस्ट्र्यापको सिएसएस बनाएको, अगाडि टाइटलमा स्टुडेन्ट म्यानेजमेन्ट लेखेँ, यस्तो मात्रै हो। सेभ गरिदिन्छु। अब कस्तो आउँछ हेरौँ है त। हाम्रो यही चिज हो है। रिफ्रेस गर्छु, ओके, हेर्नुहोस् त, नेम जस्तै दिपेश थापा, एज 24। अब एड स्टुडेन्ट गऱ्यो भने हेर्नुहोस् त, यो भास्कर पहिल्यै हाम्रो के डेटाबेसमा रहेछ। ल, निशा अधिकारी एज 22, एड स्टुडेन्ट।
हेर्नुहोस् त, निशा अधिकारी। अब यो भास्करलाई मैले एडिट गरेँ, हेर्नुहोस् त, भास्कर यहाँनिर आयो। यही चिज गरे हो नि, हेर्नुहोस्, भास्कर यहाँ आयो। यदि क्रिएट एडिट छ भने एडिट यहाँनिर बनाउनु होला, भास्कर जस्तै प्याकुरेल भने। ल, एज चाहिँ 99 रहेछ। एड स्टुडेन्ट गऱ्यो भने हेर्नुहोस् त, भास्कर प्याकुरेल, एज 99। अब मैले यो डिलिट गर्दैछु भनेदेखि मैले यहाँ बुटस्ट्र्यापको मोडललाई इम्प्लिमेन्ट गरेको छु। डिलिट गरेँ भनेदेखि हेर्नुहोस् त, ओके, यो यसले काम गरेको नरहेछ, यसले काम गरेको नरहेछ। यहाँनिर कहीँ कतै बुटस्ट्र्यापको मोडल छ कन्फर्म डिलिटको। सो मोडल यहाँनिर मिस्टेक भएछ हाम्रो कपी गर्दाखेरि। सेभ गरेँ मैले, रिफ्रेस गर्छु, रिफ्रेस गर्छु। यहाँ डिलिट थिच्यो भने हेर्नुहोस् त, "Are you sure you want to delete this student?" Delete गरेँ भने भास्कर गयो। दिपेश थापालाई एडिट गर्छु। दिपेश थापाको एज मेरो 19 हो। एड गरेँ, 19 आयो। अब यसलाई डिलिट गर्छु भने delete, "Are you sure you want to delete this student?" ठिक छ, डिलिट गरिदियो भने गयो। क्लियर?
Yes sir.
राम्रो देखियो नि, होइन?
हजुर।
ल, यही चिज हो कि होइन हामीले पढायो, भन्नुहोस् त?
हो सर।
हो है। ल, यो चाहिँ मैले अर्को क्लासमा चाहिँ यो बुटस्ट्र्यापको यो बक्स मोडलहरू चाहिँ सिकाएको थिएँ क्या। बुटस्ट्र्यापको बक्स मोडलहरू सिकाएको थिएँ। यो कोड मसँग थियो क्या। त्यही भएर चाहिँ यो मैले तपाईँहरूलाई ठ्याक्कै यो इम्प्लिमेन्ट गर्न पाइयोस् भनेर पनि भ्युजमा चाहिँ सकेसम्म त्यही नै युज गरे हो क्या। बुझ्यो?
Yes sir.
ल, अब क्रड गर्न सकिन्छ?
सकिन्छ सर।
ल, त्यसो भए अर्को क्लासमा चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भनेदेखि नि इमेजको सिकाउँछु है। यहाँनिर अब मलाई चाहिँ अपलोड इमेजहरू गर्नु पर्यो, जस्तै इमेज अपलोड गर्नु पर्यो। त्यो अपलोड गरेको इमेज पनि यसरी नै देखिनु पर्यो। जस्तै यहाँनिर नेम थिच्दाखेरि, यहाँनिर नेम थिच्दाखेरि एड गर्ने बित्तिकै यहाँनिर आएको छ नि। हो, मेरो अपलोड इमेज गर्ने बित्तिकै आओस् अथवा भ्यू इमेज गर्ने बित्तिकै यहाँ आओस्, त्यो इमेजहरू चाहिँ कहीँ गएर बसोस्, ठिक छ? फाइल म्यानेजमेन्ट फाइलमा नि गएर बसोस्, डेटाबेसमा नि गएर बसोस् भन्ने चाहन्छु म। भनेदेखि अर्को क्लासमा हामी मिडिया सिक्छौँ, ज्याङ्गो मिडिया भनेपछि इमेज अपलोड गर्न पनि सिक्छौँ। अनि त्यो सँगसँगै प्लस त्यो सँगसँगै हामीले यहाँनिर गरेको के थियो भनेदेखि नि हाम्रो भ्युजमा हामीले हेर्नुहोस् त, यो कस्तो टाइप अफ बेस्ड हो? यो हामीले के बनाएको हो? फङ्सन बनाएको हो नि त। फङ्सन बेस्ड भ्युज भयो नि त। अब अर्को क्लासमा चाहिँ हामी क्लास बेस्ड भ्युज पनि सिक्छौँ। क्लास बेस्ड, क्लास युज गरेर कसरी भ्युजहरू बनाउने भनेर पनि सिक्छौँ। ठिक छ?
Yes sir.
ल, त्यसो भए अर्को क्लासमा भेटौँला। म अर्को क्लास कहिले हुन्छ तपाईँहरूलाई भाइबरमा इन्फर्म गर्छु। केही यहाँनिर केही कन्फ्युजन भयो भने लाइन टु लाइन, यो लाइनले के गर्छ सर, अझै बुझिएन भन्नुहुन्छ भने त्यो के अरे हाम्रो क्लासरुममा कमेन्ट गर्नु होला है। क्लासरुम छ नि हाम्रो, क्लासरुममा चाहिँ सर यो बुझेन भन्नु होला, यो म सिकाइदिन्छु। अनि प्लस हेर्नुहोस् है, यो ज्याङ्गो भनेको जति धेरै सिक्यो त्यति सिक्न मन लाग्छ, त्यति धेरै सिक्न मन लाग्छ। त्यही भएर तपाईँलाई चाहिँ कुनै चिज चाहिँ सर यो चाहिँ कसरी गर्ने, सर हाम्रो सिएसभी फाइल कसरी अपलोड गर्ने, पिडिएफ कसरी अपलोड गर्ने, त्यसलाई कसरी सो गर्ने, यस्ता चिज हुनसक्छ। अनि प्लस हाम्रो यो के हुनसक्छ, जस्तै यहाँ हाम्रो यो हुनसक्छ, यहाँ दिपेश आयो, म चाहिँ ब्याकएन्डमा पनि फोटो देखियोस्। हामीलाई त ब्याकएन्डमा फोटो देखिने काहीँ कतै देखिया छैन नि हामीले। हो, ब्याकएन्डमा नि फोटो देखियोस् भनेदेखि यो ज्याङ्गोको डिफल्ट जेएसलाई पनि म तपाईँलाई ओभरराइड गर्न सिकाउँला। नभए यहाँनिर हाम्रो यहाँ जस्तै सुकेशलाई मैले थिचेँ भनेदेखि, यहाँ सुकेशलाई थिचेँ भनेदेखि यो निकिता भयो भनेदेखि यहाँनिर निकिताको फोटो आओस्। यस्तो चिजहरू पनि सिक्नु छ भने भन्नु होला, ठिक छ? म तपाईँहरूलाई त्यो पनि सिकाइदिन्छु। के सिक्ने, त्यो जुन चिज चाहिँ सिक्न मन छ त्यो चिज छ भने भन्नुहोला, होइन भनेदेखि सुन्नुहोस् है, होइन भनेदेखि अब चाहिँ क्रड अपरेसन्स गरिसकेपछि हामीले क्लास बेस भ्युज कतिखेर गर्ने भनेर अर्को क्लासमा भन्न त भन्छु म, बट हामीले जेनरली क्लास भ्युज कतिखेर गर्छौँ भनेदेखि यदि मलाई चाहिँ मेरो भ्युजलाई चाहिँ एक्सटेन्ड गर्नु छ भने मात्र क्लास युज गर्छु म।
क्लास बेस्ड भ्युज युज गर्छु। होइन भने मलाई भ्युजलाई नै एक्सटेन्ड गर्नु नै छैन, यो भ्युजलाई एक्सटेन्ड गर्नु छैन, जति कोड लेख्छु त्यो ठिक छ भन्ने चाहनुहुन्छ भने function based is okay to go, ठिक छ। हाम्रो ज्याङ्गोमा लगभग 70% चाहिँ फङ्सन बेस्ड भ्युज नै हुन्छ, 30% क्लास बेस्ड हुन्छ, तर क्लास बेस्ड सिक्न चाहिँ पर्छ, किनकि हाम्रो एउटै भ्युजभित्र क्लास बेस्ड भ्युज, कुनै क्लास बेस्ड भ्युज चाहिन्छ एक्सटेन्ड गर्नुपर्ने, कुनै फङ्सन बेस्ड भ्युज चाहिन्छ, ठिक छ। अब तपाईँहरूले सानो सानो प्रोजेक्टहरू गर्दा हुन्छ है, जस्तै ब्लग प्रोजेक्टहरू गर्नुहोस्, आफ्नो वेबसाइटहरू बनाउनुहोस्, अथवा तपाईँहरू सबैले मेरो वेबसाइट बनाइनुहुन्छ, मेरो लागि जसले राम्रो मेरो लागि ब्लग बनाउनुहुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ म के गरिदिन्छु, लाइभ गरिदिन्छु, मेरो डोमेनमा चाहिँ म लाइभ गरिदिन्छु। अनि त्यसपछि क्रेडिट तपाईँको नाम राखिदिन्छु यहाँ, credit developed by this blog is developed by फलानु भनेर तपाईँको नाम पनि राखिदिन्छु, ठिक छ। त्यही भएर चाहिँ एडमिन प्यानलमा हामीले काम गर्न बाँकी चाहिँ छ, जस्तै यहाँनिर the student object 24 has was change सक्सेसफुल्लीको सट्टा the student Bhaskar was change successfully चाहियो, भास्करको इमेज देखाउनु पर्ला। अब यो ग्रुप्स भनेको के हो, ग्रुप्स भनेको यसको बारेमा सिक्नु पर्ला, युजरको बारेमा, यस्तो यो एडमिन प्यानलमा सिक्न धेरै बाँकी छ। तर अब चाहिँ हामी के गर्छौँ, बिस्तारै बिस्तारै तपाईँहरू प्रोजेक्ट गर्दै गर्नुहोस्, तपाईँको प्रोजेक्टमा निड के छ त्यो निड म सिकाउँदै जान्छु है। अब हामीले सिक्ने भनेको मैले सिकाउनै पर्ने है, मैले सिकाइनँ भने मलाई पाप लाग्छ, मैले सिकाउनै पर्ने भनेको तपाईँहरूलाई फङ्सन के अरे क्लास बेस्ड भ्युज भयो, एउटा मिडिया भयो, अर्को चाहिँ ज्याङ्गोको क्वेरी सेटहरू, क्वेरी चाहिँ मल्टिपल डेटाबेसबाट चाहिँ, जस्तै हाम्रो डेटाबेसको जोइनहरू पढेको छैन नि त, जस्तै डेटाबेस त फरेन की लगाएर प्राइमेरी की लगाएर आउँछ नि, जस्तै तपाईँले नर्मलाइजेसन पढ्नुभयो होला नि, स्टुडेन्टको जस्तै नेम छ, एज छ, फोटो छ, इमेज छ, फोटो छ भने यो फोटोलाई चाहिँ फोटो स्टुडेन्टको फोटो त दुई तिनवटा हुनसक्छ एउटै स्टुडेन्टको फोटो, ठिक छ। यसलाई चाहिँ नर्मलाइजेसन गर्दाखेरि, नर्मलाइजेसन तपाईँले बिर्सिसक्नु भएको छ भने म डेटाबेस पढाउँदा नर्मलाइजेसनको बारेमा पनि कुरा गरौँला। फोटोलाई त मैले अर्को टेबलबाट तान्नु पऱ्यो नि, फोटो नेम तान्नु पऱ्यो, यसलाई मैले युयुआइडी दिएको हुन्छु। युआइडी भनेको तपाईँले डेटाबेसमा पढ्नु भएको होला, बिर्सिनु भएको छ भने भनिदिनु, म भन्छु, भ्यालु समथिङ होला। अनि यसलाई चाहिँ फरेन की लगाएर यहाँनिर तान्ने हो नि त। यो चिज याद आयो अलिअलि डेटाबेसको कुराहरू?
Yes sir.
हो, यस्तो चिज त हाम्रो क्वेरी सेटले त तान्नु पऱ्यो नि त। यो स्टुडेन्टको डिटेलहरू डिस्प्ले गराउँदा त यो स्टुडेन्टको फोटो त मैले अर्को टेबलबाट फरेन की लगाएको टेबलबाट तान्नु पऱ्यो नि। हो, यो के छ, क्वेरीले गर्छ है। अनि त्यसपछि अलिकति मोडल म्यानेजरको बारेमा कुरा गरौँला, ठिक छ। हामीले आफ्नै मोडल म्यानेजर्सहरू कसरी बनाउने भनेर, ठिक छ। यस्ता चिजहरू चाहिँ मैले तपाईँलाई सिकाउनै पर्छ, म सिकाउँदै गर्छु, तपाईँहरू अब गर्दै गर्नुहोस्। अनि मैले तपाईँहरूलाई डेटाबेस सिक्नको लागि एकदम बेस्ट प्र्याक्टिस के थियो भनेदेखि यहाँनिर हेर्नुहोस् त, election.onlinekhabar.com, ठिक छ। यहाँनिर हेर्नुहोस्, प्रतिनिधि सभा कहाँ छ, प्रतिनिधि सभा यहीँ छ। ल हेर्नुहोस् है, यस्तो यस्तो चिजहरू खास मैले बनाएर हामी लाइभ देखाउँ, हामी यस्तो प्रोजेक्टमा काम गरौँ भनेर। यो चाहिँ मल्टिपल डेटाबेसहरू के अरे मल्टिपल टेबलहरू युज भएको छ क्या। म तपाईँलाई चाहिँ सुन्नुहोस् है, अब एउटा काम गर्नुहोस् ल, त्यसो भए म तपाईँलाई यो चिज, यो डेटाहरू पठाउँछु, ठिक छ। यो डेटाहरू पठाउँछु, यो डेटाहरू पठाएर के गर्ने भनेदेखि जस्तै हाम्रो चुनाव चाहिँ एउटा प्रतिनिधि सभा चुनाव हुन्छ, एउटा राष्ट्रिय सभा चुनाव हुन्छ, प्रदेश सभा चुनाव हुन्छ, राष्ट्रिय सभा चुनाव हुन्छ, अनि एउटा लोकल इलेक्सन हुन्छ। त्यो म के गर्छु भनेदेखि एड इलेक्सन गरिसकेपछि प्रतिनिधि सभा हो कि राष्ट्रिय सभा हो कि के हो भनेर सेलेक्ट गर्न पाइयोस्। सेलेक्ट गर्ने बित्तिकै अर्को कुरा मैले बिर्सेँ, जस्तै यहाँनिर स्टुडेन्ट छ भने यहाँ स्टुडेन्ट एड स्टुडेन्ट गरेपछि यो स्टुडेन्ट एड आओस्, यो स्टुडेन्ट सँगसँगै यहाँनिर फोटो अर्को टेबलबाट आओस्, यहाँ त्यसपछि त्यो गर्ने बित्तिकै अर्को यो पपअप होस् क्या, पपअप हुँदै गरोस् यो टेबलहरू। त्यस्तो गऱ्यो भने त मजा आउँछ नि त, हो कि होइन? अलिअलिकति म तपाईँलाई यसको डेटा पठाइदिन्छु, यसको डेटाबेसहरू थोरै भए पनि डिजाइन गरेर राख्नु होला है त, ताकि हामी ग्रेजुअली म त्यो तपाईँको डेटाबेस हेर्छु अनि यो थप्नुहोस्, यो थप्नुहोस्, यो थप्नुहोस् भनेर भन्छु, ठिक छ?
Okay sir.
ल, भाइबरमा म तपाईँलाई त्यसमा थोरै भए पनि डेटा पठाइदिन्छु, ताकि तपाईँले डेटा हेरेर डेटा अपलोड गरेर डेटा हालिराख्नु पर्दैन है। अहिले डेटा हालिराख्नु पर्दैन, बट डेटा हेरेर मोडल कस्तो बनाउने त थाहा हुन्छ नि त अलिकति भए पनि, ठिक छ?
हुन्छ सर।
हुन्छ है, त्यो अलिकति प्र्याक्टिस गर्नुहोस् न। मेन चिज कुनै पनि वेब एपको लागि डेटाबेस सिक्नुपर्छ एउटा चिज, अनि यो क्रड अपरेसन सिक्नुपर्छ, अनि मिडलवेयर सिक्नुपर्छ, अनि क्वेरी सेट सिक्नुपर्छ। यति जान्यो भने अनि त्यसपछि हाम्रो डेटाबेस त भनिसकेँ, कार्डिनालिटी हुन्छ नि, many to one, one to many, यस्तो चिजहरू सिक्नुपर्छ अनि भ्याइन्छ है त। ल, अर्को क्लासमा भेटौँ ल। अर्को क्लास कहिले हुन्छ भनेर म तपाईँहरूलाई भाइबरमा इन्फर्म गर्छु है।
Okay sir.
ल, thank you so much.
Thank you sir.